सबै साथीहरूलाई नमस्कार। यो लाइभ प्रसारण सुनिराख्नुभएका साथीहरू र पछि रेकर्डेड पनि राख्नेछौँ हामी, त्यो पनि सुन्नुहुने सबै साथीहरूलाई नमस्कार। हामीसँग म बाहेक अरू चारजना पनि विषयका विज्ञहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ टेक्निकल पाटो र विषयगत कुराहरू बारेमा डिटेलमा कुरा गर्नुहुनेछ। म चाहिँ आजको यो छलफलमा सहजकर्ताको भूमिका निर्वाह गर्दैछु। यो लाइभ पनि प्रसारण हुँदैछ, प्लस यसको रेकर्डेड भर्सन पनि म आजै राख्नेछु, त्यो पनि पछि तपाईँले हेर्न सक्नुहुनेछ। यो छलफलको मुख्यतः हामीले दुईवटा उद्देश्यहरू राखेका छौँ। त्यो दुईवटा उद्देश्यमध्ये पहिलो उद्देश्य हाम्रा अहिलेका समस्या के हुन् र सुझाव के के हुन् त्यो बताउनेछौँ। अनि दोस्रो उद्देश्य भनेको चाहिँ त्यो समस्या र सुझाव हेरेर एक्सन प्लान के हो, हामीले के गर्ने भन्ने कुरा पनि बताउनेछौँ। यो छलफलको अन्त्यमा हामी एउटा टेम्प्लेट दिनेछौँ तपाईँहरूलाई। त्यो टेम्प्लेटमा तपाईँहरूले आफ्नो इच्छाअनुसार थपघट गरेर अथवा जस्ताको तस्तै सरकारलाई सुझाव पठाउनु हुनेछ भन्ने आशा गरेका छौँ। कहाँ पठाउने, कसरी पठाउने, कुन एड्रेसमा पठाउने र प्रक्रिया के हो त्यो पनि हामी यो प्रोग्रामको लगभग अन्त्य अन्त्यतिर बताउनेछौँ। भन्नुपर्ने कुरा धेरै छन्, तर मेरो भनाइको सारांश चाहिँ के हो भने म टेक्निकल पाटोहरूमा घुसिनँ, मैले अघि नै भने, एकदमै समरीमा भन्छु। समग्रमा अहिलेको जुन हाम्रो समस्या छ त्यो समस्या सुरु जहाँबाट भयो ब्याक ट्र्याक गरेर त्यहीँबाट करेक्सन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। समय थियो जहाँबाट बिग्रियो त्यो बेलाको समय थियो 2047 सालको संविधान निलम्बन भइसकेको थियो अथवा सिद्धिसकेको थियो र 72 सालको संविधान सुरु नै भएको थिएन, साल थियो 2063। त्यसमा एउटा यस्तो व्यवस्था थपियो जसले गर्दाखेरि विदेशमा बसेका नेपालीहरू, जसमा गोर्खाहरू पनि पर्छन्, जसलाई खुद सरकारले एउटा कन्ट्र्याक्ट गरेर युद्ध लड्न भनेर पठाएको थियो, तिनीहरूको समेत भइरहेको नागरिकता खारेज गर्ने व्यवस्था आयो। त्यसमा त्यहाँबाट समस्याको सुरुवात भयो। 2072को संविधानमा धारा 12मा वंशजको नागरिकको व्यवस्था छ। सायद प्राय प्राय देशहरूले यो वंशजको नागरिकताको व्यवस्था एकदमै कमै राख्छन्, नेपालमा छ यो। मेरो वंशावली ट्री, मेरो मात्रै कुरा गर्ने हो भने मेरो वंशावली हेर्ने हो भने मभन्दा माथि 10, 12, 15 पुस्ता अथवा त्योभन्दा पनि बढी पुस्ता नेपालका वंशजका नागरिक छन्। म पनि वंशजको नागरिक हुँ। धारा 14मा गैर आवासीय नागरिकको व्यवस्था गरिएको छ। याद रहोस्, संविधानले नागरिक भनेको छ अनि नागरिकता नै भनेको छ, आइडी भनेको छैन त्यो ठाउँमा। धारा 16देखि 46सम्म नागरिकले पाउने अधिकारहरूको व्यवस्था गरिएको छ। एकातिर नागरिक भन्ने, नागरिकता भन्ने, अनि अर्कोतिर चाहिँ त नागरिकै भए पनि यो दिन्न अनि त्यो चाहिँ दिन्छु भन्ने भेदभाव पनि गर्ने कुरा संविधानसँग बाधिन्छ जस्तो लाग्छ मलाई। कानुनका ज्ञाताहरूले यो बारेमा अहिले एकैछिनमा बोल्नुहोला। अहिले ग्लोबल सिटिजनसिपको कन्सेप्ट विकास हुँदैछ, बोर्डरलेस कन्ट्रीको कल्पना गरिँदैछ संसारभरिमा। जन्मने एउटा देशमा, पढ्ने अर्को देशमा, काम गर्ने अर्को देशमा, रिटायरमेन्ट अर्कै देशमा गर्ने काम अहिले लगभग नर्मल भइसकेको छ। सबैको लागि विन विन भएको छ त्यो पोलिसी। EU त्यसको एउटा उदाहरण हो। यसो गर्दाखेरि कुनै पनि देशले गुमाउँदैन, झन् त्यो देश विकास हुन्छ। दुबई त्यसको उदाहरण हो, UAE। America नजिकैका क्यारेबियन देशहरू हेर्ने हो भने पनि केही लाख डलर लगानी गर्ने हो भने त्यो देशसँग दूर दूरसँग सम्बन्ध नभएकाहरूलाई ती देशहरूले नागरिकता दिन्छन्। किन? किनकि त्यो देशले त्यो गरे बापत देशमा लगानी भित्रिन्छ, रोजगारी बढ्छ, बजार बढ्छ, देश उँभो लाग्छ। देशको भलो चिताएर उनीहरूले त्यो गरेका छन्। त्यसमाथि कुनै पनि देशको नागरिकले पढ्न होस्, व्यापारको लागि होस् या अरू कुनै पनि कामको लागि होस्, देश छोड्दाखेरि बकाइदा त्यो देशबाट अनुमति लिएर गएको हुन्छ। त्यो नागरिक र त्यो देशको राज्यबिचको एउटा करारपत्र हुन्छ। त्यो करार गरिसकेपछि त्योभन्दा पछि अर्को कानुन बनाएर त्यो करार खारेज गर्ने अर्थात् पश्चगामी व्यवस्थाको कल्पना कुनै पनि कानुनले राम्रो मान्दैन, गर्नु हुँदैन। नेपालले 2063मा र 2072मा जुन संविधान बनायो पश्चगामी बाटोतिर गयो भन्ने हाम्रो बुझाइ हो। अनि हामीलाई बारम्बार लाग्ने एउटा आरोप के हो भने नागरिकता च्यात्यो, नागरिकता त्याग्यो भनिन्छ। हाम्रो नागरिकता अहिले पनि हाम्रो सिरानी मुनि छ, हामीसँगै छ। हामीले च्यातेका पनि छैनौँ, हामीले त्यागेका पनि छैनौँ, हामीसँगै छ। त्यो बेला बनेको एउटा उग्र राष्ट्रवादी धार बोकेकाहरूले बनाएको एउटा कानुनले हाम्रो नागरिकता खोसेको हो। हाम्रो नागरिकता खोसिएको, हामीले त्यागेको होइन, हामीसँगै छ अझै पनि। अमेरिका बेलायत जस्ता देशकै कुरा गर्ने हो भने पनि यहाँको नागरिकता लिँदाखेरि अरू कुनै पनि देशको नागरिकता त्याग्नु पर्दैन। हामी हाम्रो खोसिएको नागरिकता पाऊँ, त्यसको निरन्तरता होस् भन्दै अहिले भद्र आन्दोलनमा छौँ।
आन्दोलन गर्न ढुङ्गा मुढा नै गर्नुपर्छ भन्ने होइन, हामी भद्र आन्दोलनमा छौँ। यो जबसम्म हामी सक्सेस हुँदैनौँ तबसम्म हाम्रो जीवन खण्डसम्म गरिरहन्छौँ। हाम्रो सिप, हाम्रो अनुभव, पैसा नेपालमा लगानी गर्न चाहन्छौँ, त्यसले नेपालको विकास भएको देख्न चाहन्छौँ हामी। अहिलेसम्म एनआरएनको जुन व्यवस्था भयो त्यो साधारणतया व्यापारीहरूलाई मात्रै हेरियो। एनआरएन सम्बन्धी कानुन जुन परिमार्जन गरियो त्यो सर्वसाधारण एनआरएन म जस्ता उनीहरूको सिप ल्याउने अनुभव, पैसा, रिटायरमेन्ट फन्ड लगायतका कुराहरू नेपाल भित्राएर देशले के पाउँछ, देश कसरी अगाडि बढ्छ भन्ने हेरेर अबको कानुन र संविधान बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। सही नीति आयो भने देश बनाउनको लागि विदेशी लगानी चाहिँदैन, नेपालीबाटै त्यो लगानी जुट्न सम्भव छ। अहिलेको सरकारले चाहेको जुन महत्त्वाकांक्षी योजना छ त्यो पुरा गर्न नेपाली भित्रैबाट सक्षम छौँ हामी, तर यति मात्रै चाहियो कि सही नीति र कानुन चाहियो। हामी नेपाल आउन चाहन्छौँ, नेपाली भएरै चिनिन चाहन्छौँ, तर टुरिस्ट भएर होइन। नागरिकता भन्ने हो भने नागरिकता पाउने, नागरिकले पाउने जुन अधिकार र कर्तव्यहरू हुन्छन् त्यसमा गरिएको व्यवस्था एकपटक हेरियो भने त्यो नागरिकहरूले पाउने व्यवस्था नागरिकहरूलाई दिनुपर्छ। होइन भने जुन नागरिकता भनेर अहिले दिएको छ त्यो नागरिकता त्यसलाई नभनियोस्, कार्ड भनियोस्, परिचय पत्र भनियोस्। अहिलेसम्म दिएको जुन कागज थियो त्यो नागरिकता थिएन, त्यसलाई रियल्ली नागरिकता बनाइयोस् र भ्रम हटाइयोस् भन्ने हाम्रो अनुरोध छ। यहीँ अहिले यदि हाम्रो जीवनकालमै हामी नेपाली भएर नेपाल आउन सकेनौँ भने हाम्रा यसपछिका हाम्रा सन्ततिहरू नेपाल आउन पाउने छैनन्, आउने छैनन्। एउटा धागो, नेपालीको धागो सदाको लागि चुनिनेछ। धागो नचुनाउनको लागि अनुरोध गर्न चाहन्छौँ हामी। एकातिर अर्को देशबाट नेपालतिर यता नेपालभित्र पसेर जन्म मात्रै भए पनि नागरिकता पाउने व्यवस्था छ। रोहिन्ज्या र अरू देशका नागरिकहरूले पनि नागरिकता लिएको रहेको देख्दैछौँ हामी। पैसा तिरेर नागरिकता बनाउन पाइन्छ भनेर न्युजहरूमा आउँछ। सार्क देशमा बस्नेहरूले चाहिँ दोहोरो नागरिकता भए पनि ठिकै हुने भन्ने खालको कानुन छ। अनि वंशजको नागरिकलाई चाहिँ अलग्याउने यस्तो जुन काम हुँदैछ त्यो कामले कालान्तरमा नेपाल फिजी होला कि भन्ने डर हो हाम्रो। त्यसको लागि बेलैमा सोचौँ भन्ने मात्रै भनाइ हो। बटम लाइन धेरै लामो नगरिकन हाम्रो वंशजको नागरिकताको निरन्तरता होस्, हामी र हाम्रा सन्तति नेपाल आउने र नेपाली नै भएर बाँच्ने व्यवस्था होस्, हाम्रो ज्ञान, हाम्रो सिप, पैसा नेपालमै खर्च होस् र नेपालकै विकासको लागि उपयोग गर्ने व्यवस्था होस्, यति भन्न चाहन्छु। धन्यवाद। अब यस पछाडि आफ्नो भनाइ राख्दै हुनुहुन्छ विनीत शर्मा, उहाँले आफ्नो परिचय आफै दिएर सुरु गर्नुहोला। धन्यवाद। मैले विनीत शर्माजीलाई दिएँ माइक।
मेरो स्क्रिन देखिया छ?
हजुर, देखिएको छ।
नमस्कार है सबैजनालाई। म विनीत शर्मा, म University of California Santa Cruz एक्सटेन्सनमा computer programming सर्टिफिकेसनको chair हो र म चाहिँ नि 77देखि नेपालबाट बाहिर छु। भनेको मतलब झन्डै 50 वर्ष हुन लाग्यो। 8 वर्ष म लाहुरे थिएँ, त्यसपछि म 85देखि चाहिँ नि अमेरिकामा छु है। अब आज म चाहिँ नि यो नेपाली एसेट, ग्लोबल नेपाली एसेटको बारेमा चाहिँ नि प्लिड गर्न चाहन्छु, हजुरहरूको अगाडि ल्याउन चाहन्छु। यो इकोनोमीलाई चाहिँ नि एउटा भिन्नै लेन्सबाट हेर्ने चाहिँ नि म कोसिस गरिरहेको छु र त्यो तपाईँहरूलाई देखाउनेछु। वर्षौँदेखि हामीले विदेशीका नेपालीहरूलाई केवल ब्रेन ड्रेन वा गुजारा चलाउने रेमिट्यान्सको रूपमा मात्रै हेऱ्यौँ, तर अब कथा बदलिएको छ। हाम्रो ग्लोबल डायस्पोरा अहिले एक डोमिनेन्ट, हाइली स्किल र ह्युज रिसोर्स भएको शक्ति बनिसकेको छ। यो केवल एउटा प्रवासी समुदाय होइन, यो हाम्रो देशको सबैभन्दा ठुलो अनट्याप्ड स्ट्राटेजिक एसेट हो। यदि हामीले सही पोलिसी र इन्स्टिट्युसनल ब्रिज बनाउन सक्यौँ भने यो नेटवर्कले नेपालको जिडिपीलाई डबल बनाउन चाहिने पुँजी र इनोभेसन भित्राउन सक्छ। अघि हाम्रो टङ्कजीले भन्नुभयो, हाम्रो जियोग्राफीको एउटा सिमाना होला, हाम्रो देशको एउटा सिमाना होला, तर हाम्रो नेपालीको पोटेन्सियलको चाहिँ नि कुनै लिमिट छैन। यो कुरा म त्यसै भनिरहेको छैन, एक्चुअल डेटाबाट भन्दैछु। एक दशक अघि बाहिर जाने कामदारमा दक्ष जनशक्ति निकै कम थियो, तर आज वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमध्ये झन्डै 70% अर्थात् 69.5% श्रमिकहरू स्किल र सेमाई स्किल लेबरको रूपमा दर्ता भएका छन्।
हामी लेबरबाट लिडरसिपतिर सिफ्ट हुँदैछौँ। अझ अमेरिका जस्ता विकसित देशहरूमा त 25 वर्षभन्दा माथिका 51% भन्दा बढी नेपालीहरूसँग युनिभर्सिटी डिग्री छ। यसको मतलब के हो त? हाम्रो आधाभन्दा बढी डायस्पोरा ग्लोबल मार्केटको टप लेभलमा काम गरिरहेको छ। हाम्रो ह्युमन क्यापिटलको बेस लाइन नै चेन्ज भइसकेको छ। र यो शैक्षिक योग्यता मात्र होइन, यसले रियल वर्ल्ड इम्प्याक्ट पनि पारिरहेको छ। युएसमा रहेका नेपालीहरूमध्ये झन्डै 35% IT र सफ्टवेयर सेक्टरमा छन्। सन् 2025मा स्ट्यानफोर्ड युनिभर्सिटीले 31 जना नेपाली वैज्ञानिकहरूलाई विश्वका टप 2% अनुसन्धानकर्ताहरूको सूचीमा राख्यो। र सबैभन्दा ठुलो प्राउड मोमेन्ट, डाक्टर समीर मास्केको AI company fuse machines न्यासड्याक stock एक्सचेन्जमा FUSE fuse भन्ने टिकर, अर्थात् त्यसमा चाहिने फ्युज स्टिकर लिएर लिस्टिङ भइसक्यो। ग्लोबल मार्केटमा पनि नेपाली उद्यमीको यो पहिलो ऐतिहासिक एन्ट्री हो, जसले देखाउँछ कि काठमाडौँको ब्रेनले, नेपालको ब्रेनले वर्ल्ड क्लास लेभलमा कम्पिट गर्न गरिसक्यो र कम्पिट गरेर चाहिँ नि अझै चाहिँ नि बेहतर गर्न सक्छ। सोच्नुहोस्, यो क्यापासिटीलाई हामीले नेपालमा कसरी ल्याउने? Normal foreign direct investment भनिन्छ, FDI भनिन्छ। त्यो निकै नै चिसो तरिका, कोल्ड हो के, डिफिकल्ट हो, ट्रान्ज्याक्सनल हुन्छ। मिनिङ त्यसमा चाहिँ नि विदेशीहरूले नेपालमा उनीहरूले रिस्क हेर्छन्, रिस्कै रिस्क देख्छन् र पछि हट्छन्। तर डायस्पोरा क्यापिटलले पेट्रियोटिक प्रिमियममा काम गर्छ, जहाँ ग्लोबल फन्डसँगै देशप्रतिको इमोसनल बन्ड र रिस्क लिने क्षमता जोडिएको हुन्छ, स्नेह जोडिएको हुन्छ। अहिले नै हाम्रा यति झन्झटिला नियमहरूको बावजुद पनि 13.2% युएस डायस्पोराले नेपालमा ब्याक होम इन्भेस्टमेन्ट गरिसकेको छ। यदि हामीले उनीहरूको लागि प्रोसेस सजिलो बनाइदिने हो भने त कति ठुलो फन्डिङ आउला, जस्ट इमेजिन गर्नुहोस्। हामीले फेरि केही नयाँ कुरा इन्भेन्ट गर्नु पर्दैन, संसारका सफल मोडलहरू हेरे पुग्छ। इजरायलको इक्जाम्पल लिउँ। सन् 1951मा विदेशी मुद्रा सङ्कट पर्दा उनीहरूले आफ्नो रिटेल डायस्पोरालाई सिधै इजरायल बन्ड बेचेर 40 अरब डलरभन्दा बढी फन्ड जम्मा गरे। अझ लोभ लाग्दो कुरा, 1993मा उनीहरूले योजमा, YOZMA कार्यक्रम ल्याए। यदि कुनै प्रवासी इन्भेस्टरले बाहिरबाट 12 मिलियन डलर ल्यायो भने सरकारले त्यसमा 40% अर्थात् 8 मिलियन म्याचिङ फन्ड थपिदिने नियम बनाए र 5 वर्षभित्र इन्भेस्टरले सरकारको सेयर कस्ट प्राइसमै किन्न पाउने बाई आउट अफर गरिदिए। यो एउटै रिस्क माइग्रेसन टुलले इजरायलमा आजको सेल्फ सस्टेनिङ टेक मिराकल ल्यायो। तपाईँहरूलाई थाहा छ इजरायल कति अगाडि छ। सिलिकन भ्याली पछि सबभन्दा बढी IPO तेल अभिभबाट हुन्छ। नेपालले पनि यो म्याचिङ फन्डको म्याथ प्रयोग गर्नुपर्छ। हाम्रो छिमेकी इन्डियाले ब्रेन ड्रेनलाई ब्रेन सर्कुलेसनमा बदल्यो। हेर्नुहोस्, उनीहरूले गेम, यो तिनीहरूको गेम चेन्जर नीति नै हो, OCI card. यसले भोटिङ राइट्स नदिए पनि life time visa free entry र सिटिजन सरहको इकोनोमी र प्रपर्टी राइट्स दिएका छन्। यसले 18 मिलियन मानिसको एडमिनिस्ट्रेटिभ झन्झट सिद्ध्याइदियो। साथै रामानुजन र वैभव जस्ता फेलोसिप ल्याएर विदेशी वैज्ञानिकहरूलाई सरकारी युनिभर्सिटीमा ल्याब चलाउन आकर्षक अफर दिए। यही बलियो कानुनको हैसियत र नलेज लुपका कारण इन्डियाले फरेन एक्सचेन्ज क्राइसिसको बेला प्रवासीहरूबाट 10 अरब डलरभन्दा बढीको इमर्जेन्सी बन्ड एकदम छिट्टै उठाएको थियो, सानो समयमा। तर नेपालमा हाम्रो सिस्टमले पुँजीलाई welcome गर्नुको सट्टा लकआउट गरिरहेको छ। फिट्टा अन्तर्गत, FITTA अन्तर्गत हामीले न्यूनतम लगानीको थ्रेसोल्ड 5 करोड ताकेका छौँ। यसले साना रिटेल इन्भेस्टर र बुटिक स्टार्टअपहरूलाई त सिधै ब्लक गर्छ। हामीले जारी गर्ने वैदेशिक रोजगार बचत पत्रको बिक्री दर जम्मा 5.22% छ, किनभने यो रुपियाँमा डिनोमिनेटेड छ, जसले गर्दा कामदारले एक्सचेन्ज रेटको ठुलो रिस्क बेहोर्नुपर्छ र पैसा पनि सरकारी ऋणमा रोकिदिन्छ। सर्वोच्च अदालतले 2018मै विदेशमा रहेका नेपालीलाई भोटिङ राइट्स दिनु भनेर डिरेक्टिभ दियो, तर आजसम्म ऐन गभर्मेन्टमै स्टल भएर बसेको छ। यसले डायस्पोरालाई चाहिँ डिसइन्फ्रेन्चाइज बनाइरहेको छ। सो हाम्रो 2023को एनआरएन राइट्स ग्लोबल स्ट्यान्डर्डसँग दाँच्दा ग्याप प्रष्ट देखिन्छ। हाम्रो पोलिसी निकै फ्रेगमेन्टेड छ, तर संसारका सक्सेसफुल मोडलहरू जस्तै इन्डियाको ओसिआई या फिलिपिन्सको डुअल सिटिजनसिप हेऱ्यौँ भने बाटो क्लियर छ। हामीले तुरुन्तै जग्गा खरिदको रेस्ट्रिक्टिभ सिलिङ हटाउनुपर्छ खरिद बिक्रीको, र इन्भेस्टमेन्ट थ्रेसहोल्डलाई 5 करोडबाट 50 लाखमा झार्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, दोस्रो र तेस्रो पुस्ताका नेपालीलाई देशसँग लाइफ टाइम जोडेर राख्न अनकन्डिसनल डुअल सिटिजनसिपको बाटो खोल्नै पर्छ। यो ब्यारियरहरू हटाउने बित्तिकै हामी सिलिकन पिक्सको ढोका खोल्छौँ। सन् 2025मा नेपालको IT service एक्सपोर्टले 11 अरब डलरको थ्रेसहोल्ड काटिसक्यो। त्यो रिसर्च भइसकेको छ। त्यो पनि कुनै सरकारी सपोर्ट बिना, विशुद्ध अर्ग्यानिक रूपमा। अब हाम्रो अल्टिमेट जियोग्राफिक एडभान्टेज पनि सोच्नुहोस्। हिमालयसँग 83 गिगावाटको क्लिन हाइड्रो पावर पोटेन्सियल छ। एआईको यो जमानामा हामीले यो इनर्जीलाई सार्वभौम एआई कम्प्युट डेटा सेन्टरमा बदल्न सक्छौँ, जहाँ बिजुलीको कस्ट मात्र 3देखि 7, 3देखि 5, 7 सेन्ट प्रति युनिट पर्छ। यो युएसको ग्रिड कस्टभन्दा 70%को हाराहारीमा तल छ, सस्तो छ। डायस्पोरा क्यापिटल र लोकल स्टार्टअपलाई म्याच गराउने हो भने हामी नेपाललाई यो रिजनकै कम्प्युटिङ हब बनाउन सक्छौँ। सो टु ऱ्यापअप, यसलाई अन्त गरौँ। नेपालको जिडिपी डबल बनाउन कुनै कुरा होइन, कुनै असम्भव कुरा होइन। यो हाम्रो एउटा स्ट्रक्चरल चोइस मात्र हो, तर यसको लागि हामीले आफ्नो माइन्डसेट चेन्ज गर्नुपर्छ। विदेशीका नेपालीलाई देशको लस होइन, बरु पहिलो दर्जाको सिभिलियन राइट्स दिएर स्ट्राटेजिक एसेटको रूपमा welcome गर्नुपर्छ। पोलिसी रिफर्म गरौँ, ट्रस्ट डेफिसिटलाई पुरा गरौँ, यो ग्लोबल इकोसिस्टमलाई एक्टिभ गरौँ। म यही लास्ट थट छोड्न चाहन्छु तपाईँहरूसँग, तपाईँहरूको माझमा। हाम्रो जियोग्राफी, हाम्रो देशको जियोग्राफीको एउटा सिमाना होला, तर हाम्रा मानिसहरूको क्यापासिटीमा कुनै सिमाना छैन, लिमिट छैन। धन्यवाद। अब म डाक्टर प्रभात अधिकारीलाई ह्यान्डओभर गर्न चाहन्छु।
हुन्छ, हस्, thank you. मलाई त्यो सेयर गर्ने अप्सन दिनु भने मेरो स्लाइड्सहरू सेयर गर्न चाहन्छु। हस्, पाएँ।
हस्, एकैछिन है त म।
मैले दिइसकेँ तपाईँलाई एक्सेस।
ए हजुर। देखिएछ है? हजुर, thank you Vinit sir. उहाँले डायस्पोराको क्यापेसिटी कति छ र त्यसले चाहिँ हाम्रो नेपालको इकोनोमी, नेपालको डेभलपमेन्टमा कति कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराहरू भन्नुभयो। अब मेरो यो प्रेजेन्टेसनमा चाहिँ म चाहिँ मोर अफ हाम्रो नेपालको अपकमिङ एक्जिस्टेन्सियल क्राइसिस भन्छु म, त्यो के छ भन्ने म देखाउन चाहन्छु। र म I'm in Nepal, मेरो परिचय चाहिँ म डाक्टर प्रभात अधिकारी, मेरो मेडिकल ब्याकग्राउन्ड हो। I am specialist in infectious disease and critical care. म नेपालमा विभिन्न स्टार्टअप्सहरूमा काम गर्छु, मेन्टरसिप पनि गर्छु र प्लस म राष्ट्रिय स्वतन्त्र पार्टीको फाउन्डिङ केन्द्रीय सदस्य र स्टार्टअप डिपार्टमेन्टको चिफ पनि हो। र आजको यो धारणा चाहिँ मेरो नितान्त पर्सनल हो। अब अहिलेको यो स्लाइडमा चाहिँ म हजुरलाई नेपालमा पपुलेसन भ्याक्युम भइरहेको छ कि छैन त्यो देखाउन चाहन्छु। It's all based on data. अब यसमा अहिले हामीले हेर्नु छ भने चाहिँ केही नेपालमा दुईवटा प्रब्लम देखिरहेको छ। नेपालमा एउटा ग्रोथ रेट, फर्टिलिटी रेटहरू डिक्लाइन भइरहेको छ र जति हाम्रो पपुलेसन छ त्यो चाहिँ आउटवर्ड माइग्रेसन भइरहेको छ अथवा मास एक्जोडस भएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पपुलेसन ग्रोथ रेट चाहिँ घटिरहेको छ। र यो डेटाहरूमा हेर्ने हो भने चाहिँ अहिले हाम्रो पपुलेसन रिप्लेसमेन्ट रेट अथवा फर्टिलिटी रेट चाहिँ पहिला 2.51 हुन्थ्यो भने अहिले 1.85मा झरेको छ। भन्नुको अर्थ एउटा कपलले दुईवटा बच्चा पाउनु भयो भने त्यो कन्टिन्यू भयो होइन, त्यो रिप्लेस भयो। दुईवटाभन्दा बढी बच्चा पाउनु भयो भने पपुलेसन ग्रोथमा गयो। दुईवटाभन्दा कम बच्चा पाउनु भयो भने त्यो पपुलेसन डिक्लाइनमा गयो। र हाम्रो फर्टिलिटी रेट जुन हिसाबले घटिरहेको छ, त्यो हिसाबले हाम्रो रिप्लेसमेन्ट रेट 2भन्दा तल गइरहेको छ। र अहिलेको पपुलेसन ग्रोथ रेट अथवा फर्टिलिटी रेट पहिलाको कम्पेरिजनमा लास्ट 80 इयर्समा सबभन्दा लो हो। भन्नुको अर्थ हाम्रो पपुलेसन प्रोडक्सन नै कम भइरहेको छ र भइरहेको प्रोडक्सन भइसकेको पपुलेसन पनि आउटवर्ड माइग्रेसनले गर्दाखेरि हाम्रो नेट नेपालको पपुलेसन घटिरहेको छ। र यसलाई नम्बर्समा हेर्ने हो भने एक्जाम्पल 2024को डेटा अनुसार 1.67 मिलियन भनेको 16-17 लाख नेपालीहरूले 2024 सालमा नै देश छोडेर जानुभयो, धेरै जसो पढ्नको लागि, काम गर्नको लागि। र त्यहाँमध्ये लगभग 66,000 मान्छेहरूले चाहिँ पर्मानेन्ट रेजिडेन्सी र त्यसपछि मेबी सिटिजनसिपको लागि उहाँहरू बाहिर जानुभयो। र सबभन्दा अहिलेको यसको हार्स रियालिटी हामीलाई के थाहा छ भने हाम्रो अहिलेको करेन्ट सिनेरियोमा हाम्रो 3 करोड चान्चुन नेपाली पपुलेसन भनिए पनि एक तिहाई, 1/3 पपुलेसन नेपालभन्दा बाहिर छ। र त्यसमा पनि हाम्रो वर्किङ पपुलेसन, जस्तो कि 20देखि 44 वर्षको मेल पपुलेसन जो चाहिँ वर्किङ क्लास पपुलेसन हो, त्यो हिसाब गर्ने हो भने 35% वर्किङ एजको male population they are abroad। भनेपछि हाम्रो पपुलेसन श्रिङ्क भइरहेको छ, मान्छेहरूको आउटवर्ड माइग्रेसन छ र वर्कफोर्स पनि हाम्रोमा कम भइरहेको छ। 35% त्यो workforce, one of the population, they are outside। र 2021को सेन्ससमा त 7.5% population decline देखिएको छ र यही कुरा चाहिँ तल समराइज पनि गरिएको छ। र यो चाहिँ हाम्रो नेसनल सेन्ससको डेटा हो, लेटेस्ट सेन्सस। भन्नुको अर्थ यसबाट हामी के प्रुभ गर्न सक्छौँ भने हामीले अहिले नेपालको पपुलेसनमा चाहिँ भ्याक्युम क्रिएट भइरहेको छ सिन्स लास्ट फ्यु इयर्स। त्यसको दुईवटा कारण। अब नेक्स्ट स्लाइडमा हामी के कुरा गर्छौँ भने हाम्रो नेपालको लागि केही बनेका पोलिसिसहरू छन्। सबै पोलिसिस त हामी यहाँ भन्न सक्दैनौँ, तर केही पोलिसिसहरू छन् जुन चाहिँ नेपालको हितमा छैनन्। म त्यसलाई इक्जाम्पलसहित यहाँ हजुरलाई देखाउन चाहन्छु। अब नेपालको सिटिजनसिपको कुरा गर्ने हो भने चार किसिमको सिटिजनसिप छ। एउटा चाहिँ by descendant or by birth, अर्को एनआरएन सिटिजनसिप, अर्को नेचुरलाइज सिटिजनसिप र केही स्पेसल कन्डिसन्समा चाहिँ विदेशी नागरिकहरूलाई स्पेसल सिटिजनसिप पनि दिने गरिएको छ। तर अहिले हामीले फोकस गर्न खोजेको चाहिँ तिन किसिमको सिटिजनसिप। एउटा चाहिँ बाई बर्थ हुने डिसेन्डेन्ट, वंशजको आधारमा हुने सिटिजनसिप, त्यसलाई युजली ए क्याटेगोरीमा भनिन्छ, त्यसमा सबै राइट्सहरू हुन्छ। त्यसपछि युजली हाम्रो कमन सेन्स अथवा लिगली सोच्ने हो भने चाहिँ usually NRN citizenship should be class B र naturalized citizen should be class C। अब क्लास बीमा एनआरएन सिटिजनसिप किन राख्नुपर्छ भने they were born and they were brought up in Nepal, यहीँ जन्मिएर, यहीँ हुर्किएर र समयको एउटा कालखण्डमा चाहिँ एडल्ट स्टेजमा चाहिँ उहाँहरू चाहिँ विदेशी भएको छ र विदेशको सिटिजनसिप लिनुभएको छ, तर उहाँहरूको जन्म, उहाँको पुस्ता नेपालमै छ। उहाँहरू चाहिँ बी क्याटेगोरीमा हुनुपर्छ। र नेचुरल सिटिजन भनेको सपोज नेपालमा भएको कोही सिटिजनले विदेशी नागरिक बिहा गर्नुभयो भने त्यो विदेशी नागरिकलाई चाहिँ नेपाली सिटिजनसिप पनि दिन सकिन्छ। त्यसलाई नेचुरलाइज अथवा अङ्गीकृत सिटिजनसिप भन्छ। उहाँहरूलाई युजली सी क्याटेगोरीमा राखिन्छ। तर नेपालको संविधान हेऱ्यो भने चाहिँ एनआरएन सिटिजनसिप चाहिँ नेचुरलाइज सिटिजनसिपसँग कम्पेयर गर्ने हो, वंशजको आधारमा भएको सिटिजनसिपसँग कम्पेयर गर्ने हो भने आकाश पातालको फरक देखिन्छ। अब के के राइट्स छ भन्दाखेरि चाहिँ नेचुरलाइज सिटिजन भनेको आज उहाँले बिहा गरेर आउनुभयो भने उहाँले कुलिङ पिरियड पनि युजली प्र्याक्टिकली छैन, कुलिङ पिरियड छैन। उहाँले आफ्नो भइरहेको सिटिजनसिप त्याग्छु भनेर कबुल गर्नु पऱ्यो। त्यो कबुल गर्ने बित्तिकै भोलिपल्ट अङ्गीकृत नागरिकता पाउनुहुन्छ र त्यसको भोलिपल्ट नै उहाँले चाहिँ फुल राइट्सहरू भनेको अर्थ उहाँले सांसद हुन पाउनुहुन्छ, उहाँले मन्त्री हुन पाउनुहुन्छ र उहाँले सरकारी जागिर खान पाउनुहुन्छ, इभन सचिव पनि हुन पाउनुहुन्छ विदाउट कुलिङ पिरियड। मात्र एउटा बन्देज के गरिएको छ अङ्गीकृत नागरिकतामा भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ prime minister, president, chief जज लगायतको सर्टेन चार पाँचवटा कुराहरूमा चाहिँ रेस्ट्रिक्सन गरिएको छ, नत्र उहाँलाई प्रदेश अथवा फेडरलको एमपी, मिनिस्टर, सचिव बन्न खुला गरिएको छ र सबै राइट्सहरू खुला गरिएको छ। उहाँहरूको राइट चाहिँ एज अ डिसेन्डेन्ट, वंशजको आधारमा जे जे राइट्स पाइन्छ अलमोस्ट हुबहु त्यही राइट्सहरू उहाँ इन्जोय गर्न पाउनुहुन्छ। तर हामीले कल्पना गरेको क्याटेगोरी बी जुन चाहिँ सेकेन्ड मोस्ट इम्पोर्टेन्ट सिटिजनसिप हो, नेपालमै जन्मेर हुर्किएर यहीँ जन्मिनु भएको मान्छेहरू, वंशजको आधारमा पनि यहीँ भएको मान्छेहरू जो चाहिँ पछि कालान्तरमा एनआरएन सिटिजनसिप लिनु भयो, उहाँहरूलाई के के राइट्स दिएको छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नेपाल छिर्दा पनि भिजा जस्तो एप्लाई गर्नुपर्छ, 3 महिनामा रिन्यू गर्नुपर्छ। पहिला पहिला ब्याङ्क एकाउन्ट खोल्न पनि गाह्रो थियो, जब पाउन पनि गाह्रो थियो। त्यसपछि उहाँलाई कुनै पनि पोलिटिकल राइट्सहरू दिएको छैन। भन्नुको अर्थ उहाँलाई एमपी हुन अथवा गभर्मेन्टको जागिर खान, मन्त्रीहरू हुन केही पनि दिएको छैन। इभन उहाँलाई भोट हाल्न पनि दिएको छैन, भोटिङ राइट्स पनि छैन। भन्नुको अर्थ उहाँलाई नितान्त क्याटेगोरी डी एउटा फरेनरको रूपमा मात्र ट्रिट गरिएको छ र जुन चाहिँ हामीले सोचेको भन्दा एकदमै फरक छ। हामीले भन्नु खोजेको चाहिँ क्याटेगोरी एमा जुन डिसेन्डेन्ट वा वंशजको आधारमा हुने नागरिक जो छ उहाँ क्याटेगोरी ए हो, तर बीमा हाम्रो परिकल्पना त नेपालबाटै जन्मिनु भएको वंशजको आधारमा यहीँ हुर्किनु भएको मान्छेहरूले पाउनुपर्ने हो, तर उहाँलाई चाहिँ फरेनरको रूपमा ट्रिट गरिएको छ र हाम्रो नेचुरलाइज सिटिजनलाई चाहिँ हाम्रो कुनै पनि रेस्ट्रिक्सन्सहरू लागू गरिएको छैन। अब हाम्रो बाहिर बसेको साथीहरूले एनआरएन सिटिजनसिप पाउनु भयो र नेपालमा आएर चाहिँ एनआरएन सिटिजनसिप लिनुभयो भने उहाँहरूले फ्रिली इन्भेस्ट गर्नु पाउनुहुन्छ त? उहाँले नेपालमा लगानी गर्नु पाउनुहुन्छ? अब उहाँहरूले पाउने कुराहरू एकदम कम छ, नपाउने कुराहरूको ठुलो लिस्ट छ। भनेपछि एनआरएन सिटिजनसिप भएर यदि उहाँले नेपालमा लगानी गर्न खोज्नुभयो भने अहिले मैले देखाएको स्लाइड्सहरूमा जे जे कुराहरू मेन्सन गरिएको छ त्यसमा चाहिँ उहाँले लगानी $1 पनि गर्न पाउनुहुन्न। के केमा गर्न पाउनुहुन्न भन्दाखेरि चाहिँ उहाँले चाहिँ नेपालको एग्रिकल्चर, नेपालको लाइफ स्टकमा गर्न पाउनुहुन्न, प्रोभाइडेड त्यो मोर देन 75% एक्सपोर्ट हुनु पऱ्यो, जुन इम्पोसिबल जस्तै छ। उहाँले स्मल स्केल कटेज इन्डस्ट्रीहरू अथवा घरेलु उद्योगहरूमा उहाँले लगानी गर्न पाउनुहुन्न। पर्सनल सर्भिसेसहरू, कपाल काट्ने, ड्राइभिङ लगायतमा लगानी गर्न पाउनुहुन्न। नेसनल सेक्युरिटी र डिफेन्समा गर्न पाउन्न, त्यो अभियस नै हो, त्यो राइट पनि हो। टुरिज्म र कल्चरमा गर्न पाउनुहुन्न, कम्युनिकेसन र मिडियामा गर्न पाउनुहुन्न, रियल इस्टेट र फाइनेन्सियल सर्भिसमा गर्न पाउनुहुन्न। भनेपछि गर्न चाहिँ केमा पाउनुहुन्छ त? भनेपछि लिटरली नेपालमा जे जेमा बिजनेस हुनसक्छ त्यसमा उहाँले $1 पनि लगानी गर्न पाउनुहुन्न, होइन? र लगानी खुला गरिएको जम्मा दुई तिनवटा सेक्टर मात्र छ। अब दुई तिनवटा सेक्टर भनेको आइटीमा खुला गरिएको छ, हेल्थमा खुला गरिएको छ, तर एजुकेसनमा फेरि उहाँले युनिभर्सिटीहरूमा लगानी गर्न पाउनुहुन्न, किनभने त्यो एजुकेसन बिलमा रोकिएको छ। भनेपछि जम्मा दुई तिनवटा कुरामा मात्र लगानी खुला गरिएको छ। तर त्यसमा लगानी गर्दाखेरि पनि 20 मिलियन नेप्लिस रुपिसको चाहिँ एउटा बार राखिएको छ। भन्नुको अर्थ मेरो दाई सपोज अमेरिकामा हुनुहुन्छ, मैले यहाँ चाहिँ एउटा सानो पसल खोल्न खोजेँ, किनारा पसल अथवा चाहिँ डिपार्टमेन्ट स्टोर गर्न खोजेँ। मैले दाईलाई भनेपछि तपाईँ मेरो पसलमा इन्भेस्ट गर्नुहोस्, तपाईँले पनि सेयर राख्नुहोस् र मलाई चाहिँ 10 लाख दिनुहोस्। त्यो पाइँदैन, मैले दाईबाट पैसा लिन पाइँदैन, किनभने उहाँ एनआरएन सिटिजन हुनुभयो। एनआरएन सिटिजन भएपछि माथि देखिएको ल अनुसार त्यहाँ चाहिँ रेस्ट्रिक्सन गरिएको छ, होइन? अथवा मैले चाहिँ एउटा ठुलो फार्मिङ गर्नु खोजेँ, ठुलो कमर्सियल फार्मिङ गर्नु खोजेँ, हाम्रोमा खेत छ, खेतमा लगानी गर्नु मैले दाइलाई भने, दाइलाई पनि इच्छा छ, तर दाइले खेतमा लगानी गर्नु पाउनुहुन्न, उहाँले चाहिँ एग्रिकल्चरमा लगानी गर्नु पाउनुहुन्न, $1 पनि पाउनुहुन्न, किनभने हामीलाई त्यहाँ पनि रोकिएको छ। अब ठिक छ, अब हाम्रो विदेशमा बसेको एनआरएन सिटिजन्सहरूले लगानी त गर्न पाउनु भएन, फर्किन पनि उहाँहरूले भिसा एप्लाई गरेर आउनु पऱ्यो, 3-3 महिनामा रिन्यू गर्नु पऱ्यो। पहिला त ब्याङ्क एकाउन्ट खोल्नु पनि गाह्रो थियो अथवा नेपाल आउनै गाह्रो थियो। ठिक छ, अब नेपाल आइहाल्नु भयो भने उहाँले चाहिँ आफूले लगानी गर्न नपाए पनि, फ्रिली लगानी गर्न नपाए पनि, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही लयर हुनुहुन्छ अथवा कोही आइटीको विज्ञ हुनुहुन्छ भने उहाँले आफ्नो प्रोफेसनल लाइसेन्स युज गरेर काम गर्न पाउनुहुन्छ त एज एन एक्सपर्ट? त्यो पनि हेरौँ। अब मेडिकल सेक्टरबाट मेरो हेराइ के छ भने अरू सेक्टरमा पनि यस्तै प्रब्लम छ। मेडिकल सेक्टरमा हेर्ने हो भने यो हाम्रो सागरजी हाम्रो पत्रकार हुनुहुन्छ, उहाँको डेटा पनि हो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। सागरजीको इन्भेस्टिगेसन अनुसार नेपालको डेटा के छ भने चाहिँ हामीलाई मुटु चिकित्सकहरू, कार्डियोथोरासिक सर्जन्सहरू चाहिन्छ। नेपालमा चाहिने 106 जना, तर अहिलेसम्म जम्मा 24 जना हुनुहुन्छ र लास्ट फ्यु इयर्सदेखि कोही पनि डक्टरहरू कार्डियोथोरासिक सर्जरी पढिराख्नु भएको छैन। र त्यो जेनेरेसन, हाम्रो एउटा जेनेरेसन छ, त्यो रिटायर भएपछि हामीसँग त्यहाँ कोही पनि डक्टरहरू नहुने अवस्थामा छ, किनभने नयाँ डक्टरहरू कार्डियोथोरासिक सर्जरी पढिराख्नु भएको छैन। भोलि हामीलाई मुटुको अपरेसन गर्नु पऱ्यो भने हामीसँग डक्टर हुँदैन। प्लास्टिक सर्जरीको त्यस्तै अभाव छ, न्युरो सर्जरी त्यस्तै अभाव छ। हाम्रो रोड ट्राफिक एक्सिडेन्ट धेरै हुन्छ, हाम्रो कार्डियोथोरासिक र न्युरो सर्जरीहरू चाहिन्छ, तर हामीसँग त्यो अभावै अभाव छ, धेरै मात्रामा अभाव छ। र सरकारी तथ्याङ्क अनुसार नै हामीलाई लगभग लगभग 6000 विशेषज्ञ चिकित्सकको कमी छ, हाम्रोमा कमी छ। भनेपछि हामीले के गर्नु पर्यो? नेपालमा चिकित्सकहरू अथवा विज्ञ चिकित्सकहरूको उत्पादन गर्नु पर्यो र बाहिर पढेको विज्ञ चिकित्सकहरूलाई पनि देशभित्र बोलाउनु पर्यो। र अर्को एउटा तथ्याङ्क, डरलाग्दो तथ्याङ्क म भन्न चाहन्छु। 2023मा चाहिँ डब्लुएचओले एउटा रिपोर्ट निकालेको थियो। डब्लुएचओको रिपोर्ट अनुसार चाहिँ साउथ इस्ट एसियामा जम्मा 3टा देशहरू छन् जुनमा चाहिँ हेल्थ केयर वर्कर्सहरूको सर्टेजले गर्दाखेरि त्यहाँ कुनै पनि हालतमा युनिभर्सल हेल्थ कभरेज अथवा सबैलाई चाहिँ सुविधा दिन सकिन्न। र त्यो 3टा देशहरूमा बङ्गलादेश, नेपाल र टिमोर लेस्ते पर्छ। भन्नुको अर्थ नेपालमा अहिले भइरहेको डक्टर, नर्सेस लगायतको हेल्थ केयर वर्कर्सहरूले नेपालको हेल्थ केयर इन्डस्ट्री अथवा हेल्थ केयर सर्भिस धान्न सक्दैन। यो डब्लुएचओले भनेको रिपोर्ट हो र यसमा नेपाल सरकार पनि अवगत छ। यो 2023को रिपोर्ट हो। तर 2023देखि अहिले हेर्ने हो भने धेरै मात्रामा नेपाली डक्टरहरूले देश छोडिराख्नु भएको छ। जस्तो कि 2077देखिको डेटा तपाईँले हेर्नुहुन्छ भने पहिला चाहिँ 1000-1500को हाराहारीमा थियो भने पछिल्लो समय चाहिँ हजुरको 2600, इभन 3000 र त्यो बढ्दै बढ्दो ग्राफमा छ। एक समय यस्तोसम्म भएको थियो कि हाम्रो जति पनि एमबिबिएस डक्टरहरू उत्पादन हुन्छ, 80-90% एमबिबिएस डक्टरहरू उहाँहरू चाहिँ देश बाहिर गइरहनु भएको थियो। र एमबिबिएस डक्टर मात्र होइन, हाम्रो विज्ञ डक्टरहरू, सर्जन्सहरू, इन्टरनल मेडिसिन फिजिसियन्सहरू, अरू विज्ञ डक्टरहरू पनि देश छोड्ने लर्कोमा हुनुहुन्थ्यो र लास्ट फ्यु इयर्समा त्यो बढिरहेको छ। र यसलाई मैले समराइज गर्दाखेरि चाहिँ हाम्रो अलरेडी हाम्रो हेल्थ केयर सर्टेज छ, हाम्रोसँग डक्टर नर्सेसहरूको सर्टेज छ र लास्ट फ्यु इयर्समा झन् त्यो बढ्नु त कता कता भएको डक्टरहरू पनि देश छोडेर बाहिर गइराख्नु भएको छ। र एनएमसीमा दर्ता भएको डक्टरहरू चाहिँ 45,000 देखाउँछ, तर एक्चुअल नेपालमा काम गर्ने डक्टरहरूको सङ्ख्या चाहिँ 15,000 मात्र चान्चुन छ र त्यो नम्बर पनि घटिरहेको छ। र ग्रामीण भागमा काम गर्ने डक्टरहरूको त झन् नगण्य रूपमा उपस्थिति छ, भनेको 1.5 लाख बिरामीको लागि जम्मा एकजना डक्टर हुनुहुन्छ, त्यो पनि I think medical अफिसरको डक्टर होला। यो स्लाइड पनि सागर बुढाथोकीजीको हो। र अब यसमा चाहिँ यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, बाहिर भएको डक्टरलाई देशभित्र बोलाउनु पऱ्यो, काम गर्न चाहिँ फेसिलिटेसन गर्नु पऱ्यो। तर भयो चाहिँ के भन्दाखेरि हाम्रो नेपाल मेडिकल काउन्सिलबाट यस्तो पोलिसी आयो केही हप्ता अगाडि, उहाँहरूले बाहिर काम गरिराख्नु भएको एनआरएन डक्टरहरू सुरुको दिनमा 17 जना र अर्को केही दिनपछि 19 जना डक्टरहरूको लाइसेन्सै खारिजी गरियो। भन्नुको अर्थ हाम्रोमा सर्टेज छ, भएको डक्टरहरू छोडिराख्नु भएको छ र हाम्रो लाइसेन्स प्राप्त बाहिर काम गरिराख्नु भएको विज्ञ डक्टरहरूलाई नेपालमा बोलाउनु पर्ने ठाउँमा भइरहेको डक्टरको लाइसेन्स पनि खारिजी गरियो। र हामीले यो कुराहरू उठाएपछि अहिले चाहिँ त्यसलाई ब्याक ट्र्याकिङ गरिएको छ, त्यसलाई करेक्सन गरिएको छ। तर हाम्रो यस्तो खालको जुन पोलिसीहरू हुन्छ यसले चाहिँ नेपालको भलो गर्दैन। अर्को एउटा इक्जाम्पल भन्न चाहन्छु, डाक्टर कुमुद धिताल डक्टर हुनुहुन्छ, उहाँ नेपाली ओरिजिनको कार्डियोथोरासिक ट्रान्सप्लान्ट होइन अथवा कार्डियक ट्रान्सप्लान्ट डक्टर हुन्छ भनेको मुटु नै मरेको मान्छेको मुटु चाहिँ एउटा जीवित मान्छेमा चाहिँ मुटु नै उहाँले चाहिँ प्रत्यारोपण गर्न सक्नुहुन्छ र संसारमा बिरलै यस्ता डक्टरहरू हुन्छन्। र 2008 सालमा चाहिँ उहाँले चाहिँ मरेको मान्छेको मुटु एउटा नन बिटिङ हार्ट एउटा जीवित मान्छेमा अस्ट्रेलियामा उहाँले त्यो successful cardiac transplant heart transplant गरेपछि उहाँको सिएनएन बिबिसी लगायत वर्ल्ड वाइड उहाँको विषयमा कुरा भएको थियो। र त्यो बेला चाहिँ मैले उहाँ नेपाली ओरिजिनको डक्टर हुनुहुँदो रहेछ भनेर नेपालमै बस्दा उहाँको बारेमा सुनेको थिएँ। तर उहाँ जस्तो डक्टरले आफ्नो टिम लिएर नेपालमा चाहिँ म मुटुको शल्यक्रिया मात्र होइन मुटुको ट्रान्सप्लान्ट नै गर्छु भनेर आउँदाखेरि के गरियो भन्दाखेरि उहाँलाई नेपाल मेडिकल काउन्सिलबाट हामीले सुनेअनुसार उहाँलाई लाइसेन्स दिएन। यो पनि पत्र पत्रिकामा छरपष्टै छ। अब उहाँहरू जस्तो डक्टर नेपालमा आउँदाखेरि यो त रेड कार्पेट दिनुपर्ने हो, झन् उहाँहरूलाई चाहिँ किन लाइसेन्स दिएन, किन अड्काइयो, यो चासोको विषय छ। त्यही भएर अब यसमा मैले समराइज के गर्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो नेपालमा 1/3 जनसङ्ख्या बाहिर छ, त्यो बढ्दो क्रममा छ, हाम्रो पपुलेसन नेपालभित्र घटिरहेको छ, there is a vacuum, big vacuum. र हाम्रो बाहिरको डायस्पोराहरू भित्र आउन दिइराखिएको छैन, उहाँलाई चाहिँ लगानी गर्न दिएको छैन, आउनलाई भिसा एप्लाई गर्नुपर्ने बाध्यता छ, ब्याङ्क एकाउन्ट खोल्न राम्रोसँग दिएको थिएन, प्रपर्टी राइट्सहरू दिएको छैन, इन्भेस्टमेन्ट राइट्सहरू दिएको छैन। र हुँदाहुँदा उहाँहरूलाई काम गरेर आफ्नो एक्सपर्टिज दिन चाहिँ प्रोफेसनल लाइसेन्सिङ पनि दिएको छैन, त्यसमा पनि प्रब्लम्सहरू छ भने यो ठुलो खाडल छ, यो कसले भरिरहेको छ? किनभने नेपालमा त अलिअलि बिजनेस त चलिरहेको छ, गाडीहरू चलिरहेको छ, हस्पिटल्सहरू चलिरहेको छ, अरू इन्फ्रास्ट्रक्चरहरू डेभलप भइरहेको छ। भनेपछि यो भ्याक्युम जुन छ त्यो भ्याक्युम कसले फिल गरिरहेको छ? कसैले त भरिरहेको छ, एनआरएनले भरिरहेको छैन भने कसैले कसैले त भरिरहेको छ। हामीमा बस्ने नेपालीहरू बाहिर गइरहेको छ भने कोही न कोही त आइरहेको छ, त्यो त भरिरहेको छ, त्यो चासोको विषय छ, सायद यहाँहरूले बुझ्नुभयो होला। त्यही भएर यसलाई मैले समराइज गर्दाखेरि चाहिँ के हुन्छ भने अहिलेको हाम्रो रियालिटी चाहिँ नेपालको पपुलेसन श्रिङ्क भइरहेको छ, 1/3 नेपाली बाहिर गइसक्यो, अझ त्यो धेरै मात्रामा 16-17 लाख पर इयर नेपालीहरू बाहिर गइरहनु भएको छ। बाहिर बसेको नेपालीहरू फर्किनु खोज्दाखेरि पनि उहाँलाई चाहिँ बाटो बन्द गरिएको छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो पपुलेसन भ्याक्युम बढिरहेको छ। त्यो भ्याक्युम खोल्ने जम्मा पूर्णलाई जम्मा दुईवटा उपाय छ कि चाहिँ हामीले बाहिर बस्ने नेपालीहरूलाई नेपाल आएर काम गर्न दिनु पर्यो, उहाँहरूलाई फुल राइट्स दिनु पर्यो, एकपल्टको नेपाली सधैँको नेपाली भन्ने अवधारणा ल्याउनु पर्यो, जुन घोषणापत्रहरूमा पोलिटिकल पार्टीहरूले लेखेको पनि हो। होइन भने चाहिँ त्यो भ्याक्युम चाहिँ हाम्रो सराउन्डिङबाट त्यो फिलअप हुनेवाला छ र भइरहेको पनि छ। र लास्टमा म एउटा कुरा फेरि निवेदन गर्न चाहन्छु, नेपालमा अहिले ठुलो पपुलेसन भ्याक्युम छ, we are heading towards an existential crisis. र यसलाई बेलैमा यो भ्याक्युम फिलअप गर्नलाई हामीले चाहिँ बाहिरबाट नन नेपालीहरू मान्छेहरू आएर पनि भर्छन् भने भरौँ भनेर कि हामीले त्यो छोडिदिनु पर्यो, होइन भने चाहिँ हामीले बाहिर भएको नेपाली अथवा एनआरएनहरूलाई नेपालमा फ्रिली आएर काम गर्न दिनु पर्यो। र इभन हामीले चाहिँ एकपल्टको नेपाली सधैँको नेपाली भनेर उहाँहरूको वंशजको जुन नागरिकता छ, त्यसलाई कन्टिन्यू दिनुभयो। हस्, thank you.
धन्यवाद। आज यो भेलाको मुख्य उद्देश्य विदेशमा रहेका नेपालीलाई नेपाल फर्काउन सकियो भने राज्यलाई के फाइदा हुन सक्छ भन्ने नै हो। नेपाल सरकारले नेपालीहरूलाई संविधानमा संशोधनका लागि सुझाव मागेकाले सही सुझाव गैर आवासीय नागरिकता सम्बन्धमा दिन सकियोस् भन्ने आशयले यो मिटिङको आयोजना गरिएकोले विश्वबाट हेरिरहनुभएका सबैमा म वासुदेव घिमिरे, नागरिकता खोजी अभियानको संयोजकको तर्फबाट हार्दिक स्वागत गर्दछु। विदेशमा बसेका नेपालीलाई नागरिकता चाहिएको हो कि नेपाल राज्यलाई विदेशमा बसेका नेपाली भन्ने मुख्य विषय हो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, 1 करोड नेपालीहरूले अमेरिका जानका लागि डिभी भिसा फारम भरेका थिए र सजिलै विकसित देशको भिसा प्राप्त गर्ने हो भने नेपाल पुरा रित्तिने थियो। विदेशमा भएका नेपालीले आफ्ना नातेदारहरूलाई ग्रिन कार्ड भरिदिएका छन्, जसले गर्दा आउँदो 5 वर्षमा 2 मिलियन राज्यलाई चाहिने नेपाली नागरिक, डाक्टर, इन्जिनियर लगायतका प्रोफेसनल सदाका लागि महाराजगञ्जको अमेरिकन एम्बेसीमा ग्रिन कार्ड लिएर सदाका लागि विदेशी छन्। राज्यको बजेटभन्दा धेरै ठुलो रकम रेमिटेन्स मार्फत राज्यले प्राप्त गरिरहेको छ। वैधानिक तवरले राष्ट्र ब्याङ्कको अभिलेखले यो पुष्टि गर्दछ। अवैधानिक तवरले आउने रेमिट्यान्स जोड्ने हो भने कति ठुलो धनराशि भित्रिने होला, तपाईँ आफै कल्पना गर्नुहोस्। अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो रकम गैर आवासीयहरूले आफ्ना परिवारका लागि जीवनयापन र बच्चाको शिक्षाका लागि पठाएको हो। अब कल्पना गरौँ, विश्वभरि गैर आवासीय नेपालीले लगानीका लागि आफूले सञ्चय गरेको धनराशि नेपाल पठाउने हो भने कति ठुलो धनराशि नेपाल भित्रिने थियो, सँगै ज्ञान र सिप। त्यसैले भावनासँग होइन, अर्थ राजनीति बुझौँ। राज्य तब मात्र शक्तिशाली हुन्छ जब आफ्नो आन्तरिक खर्च आफै पूरा गर्न सक्दछ। हामीले भावनाका कारण नागरिकताको कुरा धेरै गर्यौँ। हुन त हाम्रो नाता रगतसँग जोडिएको छ, तर राज्य भावनामा बहन मिल्दैन। त्यसैले आर्थिक पाटो महत्त्वपूर्ण छ। हामी 12 खर्ब कमाएर 20 खर्ब खर्च गरिरहेका छौँ। अब प्रश्न आउँछ, 8 खर्बको यो भरपाई कहाँबाट हुन्छ? नेपाललाई अहिले वास्तवमा 50 खर्बको बजेट चाहिएको छ, जसका कारण ऊ छोटो समयमा युरोप जस्तै प्रगति गर्नेछ। 50 खर्बको बजेट गैर आवासीय बेगर राज्यले बनाउन सक्दछ? 54%ले जन्मदर घट्नु, प्रतिदिन 3000का दरले युवाहरूको पलायन हुनु, जसले गर्दा बजारको आकार घट्दैछ। यस्तै धेरै कारणले गर्दाखेरि यो असम्भव देखिन्छ अनि यस्तो बजारमा वैदेशिक लगानी भित्राउन लगभग असम्भव हुन्छ। अहिले नेपाल राज्यले परिकल्पना गरेको नागरिकता दुबई जस्ता देशहरूले विदेशीहरूलाई नै दिएर वैदेशिक लगानी भित्राएर आफ्नो देशको पूर्वाधारमा अकल्पनीय विकाससहित अर्थतन्त्रलाई दरिलो बनाइरहेका छन्। अब हामीले के गर्ने त? सम्मानजनक पुरा अधिकार सहितको वंशजको नागरिकताको निरन्तरता, यसले के गर्छ? यसले कम्तीमा 300 खर्ब रुपियाँ लगानी भित्राउँछ। 20देखि 30 लाख नेपालीले रोजगारी पाउनेछन्, जसका कारण 60 अर्ब रुपियाँ तलबका रूपमा मासिक प्राप्त गर्नेछन्। नेपाली बजारलाई यसले चलायमान गर्नेछ। अवकाश लिँदै गरेका गैर आवासीयले प्राप्त गर्ने सोसल सेक्युरिटीबाट मात्रै 2 खर्ब मासिक राज्यमा भित्रिनेछ, जसका कारण नेपालको अर्थतन्त्र चलायमान हुने थियो। तर राज्य किन यसरी सोचिरहेको छैन? अनि विश्वभरि छरिएका नेपालीहरूको ज्ञान र सिप जुन पैसाले पनि किन्न सकिँदैन। गैर आवासीयहरूको राज्यप्रतिको विश्वास तेस्रो स्तरको नागरिक बनाएर सम्भव छैन। चुनाव अघि ठुल्ठुला अक्षरले नागरिकताको निरन्तरता भनी हामी र हाम्रा परिवारसँग करारनामा गरेको यो सरकारलाई हामीले दिने सल्लाहका कारण सही संविधानको लेखनमा सहयोग पुगोस् भन्ने हाम्रो आशय हो। अब गैर आवासीय नेपालीलाई वंशजको नागरिकताको निरन्तरता गर्यो भने घर जग्गा कारोबारमा के असर पर्दछ? 1 करोड नेपाली विदेशमा बसोबास गर्दछन्। मानौ 1% गैर आवासीयलाई घर बनाउनु पर्यो भने त्यो 1 लाख घर बनाउनु पर्दछ, जसले गर्दा 4वटा सुन्दर सहरको निर्माण गर्न सकिन्छ, जसको लागत 40 खर्ब हुन्छ। त्यसबाट आउने मालपोत मात्रै 5 खर्ब रुपियाँ। तपाईँ कल्पना गर्नुहोस्, त्यसबाट आउने मालपोत कर मात्रै 5 खर्ब रुपियाँ हुन्छ। त्यो निर्माण गर्न चाहिने सामग्रीबाट आउने भ्याट र अरू कर 3 खर्ब रुपियाँ हुन आउँछ। अनि एउटा घर बनाउँदा 50 कामदार चाहियो भने 5 लाख रोजगारी सृजना हुनेछ, जसको कारणले 15 अरब रुपियाँ तलब हुन आउँछ। अहिले हाम्रो अर्थमन्त्री 100 खर्ब रुपियाँको बजारको कल्पना गर्दै हुनुहुन्छ। 5 लाख गैर आवासीय मात्रै आउँदा तपाईँको बजार 3 गुणाले बढी 150 खर्बको हुन जान्छ। अब तपाईँ भन्नुहोस्, गैर आवासीयलाई वंशजको नागरिकताको निरन्तरता गर्ने कि तेस्रो स्तरको बनाएर रोक्ने, जसले गर्दा बजार चलायमान भई नेपालले आफ्नो आन्तरिक स्रोतबाटै 35 खर्ब रुपियाँ बराबरको बजेट बनाउन सक्दछ। मेरो एउटै सपना छ र गैर आवासीय सम्पूर्ण विश्वभरि छरिएका नेपालीहरूको एउटै सपना हुनुपर्दछ। उनीहरू मर्नु अघि आन्तरिक स्रोतबाट नेपालले ऋण र अनुदान बेगरको 50 खर्बको बजेट बनाओस्। त्यो कसरी सम्भव हुन्छ? गैर आवासीयहरूलाई वंशजको नागरिकताको निरन्तरता सहित धेरै देशहरूले रिटायरमेन्ट भिजा र IT प्रोफेसनल्सहरूका लागि लामो समय बसोबास गर्ने भिजाको प्रावधान लिएर आएका छन्, जसमा Costa Rica, Panama, Portugal, Spain, Thailand, Malaysia, Philippines, Ecuador, Mexico र युएले त्यस्ता खालका भिजाको परिकल्पना गरी आफ्नो अर्थतन्त्रलाई बलियो बनाउने काम गरिरहेका छन्। आजका मितिसम्म राज्यले गैर आवासीयलाई के अधिकार दिएको छ? सबै नेपाली नागरिकले थाहा पाउनुपर्ने कुरा चाहिँ राज्यले गैर आवासीय वंशजका नागरिकलाई नागरिकता मार्फत दिएको एउटै अधिकार भनेको सम्पत्ति राख्ने अधिकार हो, जसमा लिमिटेसन लगाइएको छ। संविधानले नागरिक नागरिकबीच सम्पत्ति राख्ने अधिकारमा विभेद गर्दैन, तर राज्यले कानुन बनाएर विभेद गरिरहेको छ। धार्मिक र सामाजिक अधिकार यो संविधानभन्दा माथिको कुरा कसैले दिइराख्नु पर्दैन। नेपाल सरकार भन्छ तिमी नागरिक हौ, तर नेपाली नागरिकले पाउने कुनै पनि अधिकार पाउँदैनौ। घुमाउरो पाराले भन्छ तिमी तेस्रो स्तरको नागरिक हौ। न सामाजिक सुरक्षा न स्वास्थ्य छ। पैतृक सम्पत्तिमा पनि राज्य आधा हिस्सा मागिरहेको छ अनि भन्छ गैर आवासीयसँग भएको सिप, ज्ञान, अर्थ सबै लिएर आउनुहोस्। हेर्नुहोस् है, अङ्गीकृत नागरिकहरूलाई प्रतिनिधि बन्ने र प्रतिनिधि छान्ने अधिकार दिइयो। जो हिजो विदेशी थिए आज आफ्नै वंशजका नागरिकप्रति राज्य किन अनुदार छ? राज्यले दिएको अधिकारमा, संविधानले दिएको अधिकारमा राज्यले नागरिक नागरिक बीचमा विभेद गर्यो। त्यो सम्पत्ति राख्ने अधिकारमा नागरिकलाई इमिग्रेसन पठाएर गैर आवासीय कुनै पनि देशमा नागरिकलाई इमिग्रेसन पठाउने गरिँदैन। गैर आवासीयका सन्तानको गैर आवासीय नेपाली नागरिकतामा राष्ट्रियता अमेरिकन लेखिएको छ। जुन देशको नागरिक आफ्नै देशको नागरिक लिँदाखेरि आफ्नो नागरिक त्यागेको निशा राज्यलाई बुझाउनु पर्ने आपत्तिजनक प्रावधानहरू राज्यले राखेको छ। अब हामी आउँ अमेरिकामा नेपालीहरू के गरिराख्नु भएको छ। 35% प्रविधि आइटीमा आबद्ध हुनुहुन्छ, 16%ले हेल्थ केयरमा, 8%ले वित्तीय सेक्टरमा, 7 शिक्षामा र 20% गैर आवासीय नेपालीहरू अमेरिकामा व्यवसाय गरेर बसिरहेछन्। 300 भन्दा धेरै वैज्ञानिक र प्रोफेसरहरू विश्व प्रसिद्ध युनिभर्सिटीहरूमा रिसर्च र अध्यापन गराएर बसिराख्नु भएको छ। त्यस्ता विज्ञहरूलाई तेस्रो दर्जाको नागरिक बनाएर नेपाल लान सकिँदैन। नेपालीहरूको औसत आय अमेरिकनहरूको भन्दा पनि बढी छ। सञ्चय गर्ने बानी पनि भएकाले नेपालले त्यसबाट ठुलो लाभ लिन सक्दछ। अहिले नेपाल सरकारले राजनीतिक अधिकार बेगरको जुन नागरिकता दिइराखेको छ, म विश्वभरि रहेका नेपालीहरूलाई त्यो नलिन हुनको लागि अनुरोध गर्दछु, किनभने तपाईँले आफ्नो वंशजको नागरिकता चाहिँ स्वइच्छाले त्यागेको भनेर त्यसको निशा राज्यलाई बुझाउनु पर्नेछ। त्यो मात्रै एउटा आधार हो तपाईँको वंशजको नागरिकताको खारेजी। त्योभन्दा बाहेक हकमा नेपाल सरकारले हाम्रो वंशजको नागरिकता खोस्न सक्दैन। त्यस कारणले गर्दाखेरि पुरा अधिकार सहितको नागरिकताको परिकल्पना नेपाल राज्यले गरेन भने त्यो नगर्नु हुन म विनम्र अनुरोध गर्दछु। अन्तमा पृथ्वीनारायण शाहले जसरी नेपालको ससाना राज्यहरूलाई एकीकरण गरेर विशाल नेपालको परिकल्पना गरी नेपालीहरूलाई सुरक्षित बनाउन ठुलो योगदान पुर्याए बापत नेपाली जनताले उहाँलाई राष्ट्रिय पिताको नामले सम्बोधन गर्ने गर्दछन्। विश्वभरि छरिएका नेपाली नागरिकहरूलाई एकीकरण गरी नेपाल फिर्ता बोलाएर नेपाललाई आर्थिक रूपमा सफल बनाई ऋण र अनुदान बेगरको बजेट बनाउन नेपाल सरकार सफल होस् भन्ने कामनासहित वंशजको नागरिकताको निरन्तरता गरेर अहिलेको सरकारले विश्वभरि रहेका नेपालीहरूलाई नेपाल फर्काउने आशाका साथ बिदा चाहन्छु। धन्यवाद।
नमस्ते, सरी, अहिले डिस्कनेक्ट भयो। मैले अहिले यो मोबाइलबाट गर्नु पर्यो, सरी। मैले हजुरहरूलाई अनुरोध गरेँ, म काठमाडौँ बाहिर भएको कारणले गर्दा मलाई यो समस्या आयो। अहिले सुनिएको छैन? अहिले सबै सुनिन्छ, छैन?
सुनिएको छ डाक्टर साहब।
ओके।
त्यो स्लाइड नम्बर 7मा हुनुहुन्छ, मलाई भन्दै जानुहोस्, म गर्दै जान्छु।
हुन्छ। हुन्छ, मैले यहाँहरूसँग कुरा गर्दै थिएँ। म I was on constitution when I was disconnected. अनि कन्स्टिट्युसनको, हाम्रो संविधानको धारा 11ले हामीलाई के गर्यो भने त्यसको उपधारा 2ले दुई प्रकारको वंशजको नागरिकताको कल्पना गर्यो। मैले त्यसको नागरिकताको टेक्स्ट पनि, त्यो धाराको टेक्स्ट पनि मैले मेरो स्लाइडमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा के गर्यो भने यो कन्स्टिट्युसन लागू हुँदा चाहिँ जसले वंशजको नागरिकता लिएको छ, यसको मतलब 72 सालमा संविधान जारी हुनुभन्दा पहिला जसले वंशजको नागरिकता लिनुभएको छ, र दोस्रो अवस्थामा चाहिँ जसको चाहिँ त्यो बेलामा 72 सालको संविधान जारी हुँदा जसको बुवा आमा चाहिँ नेपालको नागरिक हो, उहाँहरूले एउटा वंशजको नागरिकता लिन सक्ने एउटा फर्स्ट चाहिँ ग्रेडको क्याटेगोरी क्रिएट गर्यो हाम्रो कन्स्टिट्युसनले, त्यसलाई प्रिजर्भ गर्यो। त्यो भनेको हाम्रो चाहिँ हामी सबभन्दा हाइएस्ट लेभलको हाम्रो सिटिजनसिप फन्डामेन्टल राइट हो, त्यो हाम्रो नैसर्गिक अधिकार पनि हो, मौलिक अधिकार पनि हो त्यो, तर कन्स्टिट्युसनमा त्यो व्यवस्था भयो। अनि त्यसपछि तल आइसकेपछि विभिन्न क्याटेगोरीको जन्मको नागरिकताहरू गर्यो। जन्मको नागरिकता भनेको जस्तो कसैको पितृत्वको ठेगान नभएको मान्छे, जो जन्मदा बुवाको नाम, बुवाको पत्ता लागेको छैन, पत्ता नलागिन्जेल नेपालको नागरिकता, नेपालको नागरिक हुने अवस्था एउटा रह्यो। अनि अर्को अवस्थामा हामीले हेर्दाखेरि चाहिँ के दियो भने जसको बुवा र आमा मध्ये एउटा नेपाली हो, यी धेरै क्याटेगोरीहरू हामीलाई दियो। दिइसकेपछि अनि त्यसपछि गएर हामीलाई चाहिँ के गर्यो भने जसको चाहिँ नेपालमा अहिले हाम्रो चाहिँ डाक्टर प्रभास सरले भनिसक्नुभयो, नेपालमा नेपाली नागरिक पुरुषसँग विवाह गर्नुभएको विदेशी महिला पनि अङ्गीकृत नागरिक हुन सक्ने प्रोभिजनहरू रह्यो। यसरी नागरिकताको सम्मानार्थ नागरिकतादेखि लिएर क्षेत्र प्राप्त हुँदाको नागरिकतादेखि लिएर अनि हामीसँग चाहिँ के गर्यो भने अर्को चाहिँ एनआरएनएको नागरिकताको प्रोभिजनहरू राखियो। त्यो चाहिँ पछि राखियो। यो हामीलाई एनआरएनए भन्ने संस्थाले नागरिकताको हामीलाई दोहोरो नागरिकता चाहिन्छ भनेर माग गरिसकेपछि ल तिमीहरूको लागि हामीले एउटा कहीँ नभएको, अहिलेसम्म नभएको नागरिकताको क्याटेगोरी क्रिएट गर्छौँ र तिमीहरूलाई हामी यसरी लिमिट गर्छौँ भनेर दियो त्यो नागरिकता, त्यसलाई एक्सेप्ट गरियो। र त्यसमा के गरियो भने त्यो नागरिकता दिने बेला पनि एउटा किसिमको मतलब एउटा लिगल ट्रिक के प्रयोग गरियो भने नागरिकता ऐन 2063मा संशोधन गरेर दफा 10को उपदफा 2 राखेर तपाईँसँग भएको बोनाफाइड नागरिकता चाहिँ तपाईँ पहिला त्याग्नुहोस्, त्यो त्यागिसकेपछि तपाईँलाई हामी चाहिँ सिक्स्थ ग्रेडको एनआरएनए नागरिकता दिन्छौँ भनेर बाध्य पारियो र अनि त्यहाँ त्यागेकोमा सही गर्न लगाइयो र त्यो नागरिकता दिइयो। अब यसको स्टोरी जसको कारणले गर्दा तपाईँहरूलाई समस्या परेको छ र अहिले यो तपाईँहरू यो अभियानमा पनि हुनुहुन्छ। अब रह्यो, मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने वंशजको नागरिकता संविधानको धारा 11को उपधारा 2को क्लज क र ख बमोजिमको नागरिकहरू तपाईँहरू हो। त्यो नागरिक जब तपाईँहरू हुनुहुन्छ, त्यो नागरिक तपाईँहरू भइरहेको अवस्थामा तपाईँको नागरिकता कहिले पनि एक्सपायर भएको छैन र तपाईँहरूसँग डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुपहरू अहिले विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ। मैले यो के भन्न चाहेँ भने एक थरी विदेशमा बस्ने नेपालीहरू भनेको को हुनुहुन्छ भने वंशजको आधारमा यो अहिले मैले यहाँहरूलाई निवेदन गरेको चाहिँ क्याटेगोरीको नागरिकता लिनुभएको छ र तपाईँहरू विदेश जानुभयो, विदेश गइसकेपछि विदेशको पनि नागरिकता लिनुभयो। अनि दोस्रो क्लस्टरको के हुनुहुन्छ भने जन्मको आधारमा नागरिकता पाउने यो सेकेन्ड ग्रेडको वा मैले यसलाई ग्रेड छुट्याउँदाखेरि पाउने नागरिक पनि विदेश जानुभएको छ, उहाँहरूको पनि त्यही स्ट्याटस छ। अनि त्यसपछि अङ्गीकृत नागरिकता लिने भएको विदेश जानुभएको छ, उहाँहरूको पनि त्यही स्ट्याटस छ, सबै नागरिक जानुभएको छ। अब हामीसँग कस्तो रह्यो भने ती सबैजना नागरिकहरू एनआरएमा आबद्ध हुनुहुन्छ वा अझ कतिसम्म यो एनआरएनए ऐनले त केसम्म भनेको छ भने जो नेपाली पासपोर्ट होल्ड गर्नुभएको छ उहाँहरूलाई पनि एनआरएनए भनिदियो। नेपाली पासपोर्ट होल्ड गरेको मान्छे जो नेपाली पासपोर्ट होल्ड गर्नु भएको छ, नेपाली नागरिकता छ, विदेशको नागरिकता लिनुभएको छैन, एनआरएनएको एक्टले उहाँहरूलाई पनि एनआरएनए भनिदियो है, गैर आवासीय नेपाली भनिदियो। अनि त्यो भनिदिएको कारणले गर्दा समस्या हामीलाई के बनाइदियो भने त्यो अवस्थामा चाहिँ हामीलाई यसले के समस्याहरू हामीलाई क्रिएट गरिदियो भने चाहिँ अब हामी चाहिँ के भइदियो भने त्यो मान्छेहरू चाहिँ उहाँहरू एनआरएनए भनेर चाहिँ व्याख्या गरिदियो। त्यो चाहिँ लिगल कम्प्लिकेसनहरू छ, यो कन्स्टिट्युसनल कम्प्लिकेसनहरू पनि छ।
अब मैले यहाँलाई के अनुरोध गर्न चाहेँ भने अब रह्यो अर्को थरी नेपालीहरू के रहनु भयो भने विभिन्न जियोग्राफिकल चाहिँ लोकेसनमा रहनुभयो। जस्तो एक थरी नेपालीहरू के रहनुभयो भने जस्तो ड्युअल सिटिजनसिप ग्रान्ट गर्ने खालको जियोग्राफीमा रहनुभयो, जस्तो अमेरिका, क्यानाडा, युके, अस्ट्रेलिया जस्ता देशहरूमा रहनुभयो। एक थरी नेपालीहरू चाहिँ जहाँ ड्युअल सिटिजनसिपको प्रोभिजन छैन, जहाँ चाहिँ नेपाली नागरिकता त्याग्छु भन्दा पनि त्यहाँको नागरिकता पाइँदैन, ती कन्ट्रीहरूमा रहेको नेपालीहरू रहनुभयो, ती धेरै हुनुहुन्छ। अनि त्यसपछि अब अर्को के रहनुभयो भने एक थरी नेपाली के रहनुभयो भने उहाँहरू ड्युअल सिटिजनसिपको चाहिँ प्रोभिजन भएको कन्ट्रीमा पनि हुनुहुन्छ, तर उहाँहरू आफूलाई चाहिँ म नेपाली नागरिक भनेर नेपाली पासपोर्ट त एकदमै ग्रेडिङमा तल परेको छ, अनि पासपोर्ट भनेर म नेपाली पासपोर्ट बोक्दिनँ, म चाहिँ I prefer to चाहिँ क्यारी अब जस्तो American, Australian, Canadian whatever passport भन्ने खालको पनि हुनुहुन्छ, जसलाई नेपाली नागरिकता, नेपाली पासपोर्टको जरुरत पनि छैन, नेपाली नागरिकताको जरुरत पनि छैन। तर एनआरएनएहरूमा त ती सबैजना हुनुहुन्छ। अनि सबैजना भइसकेपछि हामीले के गर्यौँ भने यी सबैजनाको रिप्रेजेन्ट गरेर हामीले एउटा चाहिँ छैटौँ खालको नागरिकताको हामीले माग पनि गऱ्यौँ र स्टेटले त्यो पनि दियो। तर त्यसले समस्याको समाधान गर्यो त गरेन। खालि के गर्यो भने जो वंशजको फर्स्ट ग्रेडको नागरिक हुनुहुन्थ्यो उहाँहरूलाई के गरिदियो भने सिक्स ग्रेडमा लगेर झारिदियो र उहाँहरूले फन्डामेन्टल राइट्स जुन राइट्सहरू लिइरहनु भएको थियो, जुन राइट्सहरू अहिले पनि त उहाँहरूले इन्जोय गर्न सक्नुहुन्थ्यो, त्यो राइट्सबाट वञ्चित गरिदियो। त्यो वञ्चित केले गर्यो भने चाहिँ मैले यहाँलाई अलिकति यसमा नागरिकतामा मैले ब्याक किन चाहेँ भने मलाई यो प्रिभियस कन्भर्सेसनहरूमा पनि डाक्टर विनीत सरले र उहाँहरूले मलाई के सोध्नुभयो भने संविधानमा धारा 14 राखियो नि त, धारा 14मा गैर आवासीय नेपाली नागरिकताको व्यवस्था राखियो, अनि त्यो धारा 14मा भएको प्रोभिजनले हामीलाई रोक्छ कि भन्ने उहाँहरूको चाहिँ रह्यो। अब मैले यसमा के निवेदन गर्न चाहेँ भने हामीले 7 किसिमको, सरी 6 किसिमको नागरिकता भन्दा त्यो छैटौँ किसिमको नागरिकता हो, त्योभन्दा अरू 5 किसिमका नागरिकता छन्। त्यो 5 किसिमका भनेको मैले यहाँलाई अनुरोध गरेँ, एउटा वंशजको भने, एउटा जन्मको भने। पहिला धारा 11मा वंशजको र जन्मको आधारका नागरिक भएका मान्छे धारा 14को एनआरएनए नागरिक होइनन्। त्यसपछि गएर अनरेरी नागरिक र अरू किसिमको नागरिकहरू जो नेचुरलाइज नागरिक छन् तिनीहरू पनि धारा 14 अन्तर्गतको एनआरएनए नागरिक होइनन्। त्यो धारा चाहिँ ती धारामा नअटेको र जो मान्छे चाहिँ फर्स्ट ग्रेडको धारा 11को नागरिक थियो त्यो नागरिकलाई चाहिँ नागरिकता ऐन 2063 बनाएर त्यसको दफा 10को उपदफा 2 बमोजिम त्याग्न लगाएर क्रिएट गरिएको यो चाहिँ नयाँ सिर्जना गरिएको वर्ग भयो। जबसम्म तपाईँसँग धारा 11को उपधारा 2को क र ख बमोजिमको नागरिकता होल्ड गर्नु भएको छ भने तपाईँ एकैचोटि धारा 11को नागरिक र धारा 14को नागरिक हुन सक्नुहुन्न। त्यो कारणले तपाईँहरू केमा ढुक्क रहनुपर्छ भने तपाईँले जबसम्म धारा 11 बमोजिम प्राप्त गरेको नागरिकता होल्ड गरिरहनु भएको छ र नागरिकता ऐन 2063को दफा 10को उपदफा 2 बमोजिम त्याग्नु भएको छैन, त्यो नत्यागेको मान्छे चाहिँ धारा 14 बमोजिम धारा 14 आकर्षित हुँदैन, उहाँहरूको लागि त्यो धारा 14 होइन। मैले एउटा एकदम स्पष्ट यहाँहरूलाई निवेदन गरेँ। अब धारा 14 कसको लागि त भन्दा, धारा 14 कसको लागि भन्दा जसले त्यसरी लिएको नागरिकता नागरिकता ऐन 2063को दफा 10को उपदफा 2 बमोजिम त्याग्नु भएको छ, जानेर वा नजानेर बाध्यताले त्याग्नु भएको छ, उहाँहरूलाई धारा 14 हो। र अर्को जो नेपालीहरूको नागरिकता डिसकन्टिन्युड भइसक्यो, जस्तो यहाँहरू पहिलो पुस्ताले नागरिकता लिनुभयो र तपाईँको सेकेन्ड पुस्ताले नेपाली नागरिकता लिएन, अनि थर्ड फोर्थ पुस्ताहरू पनि नेपाली नागरिक रहनु भएन। यसको मतलब भुटानमा रहनुभएको नेपालीहरू, बर्मिज नेपालीहरू, थाइल्यान्डमा रहनुभएको नेपालीहरू, मलेसियामा रहेको नेपालीहरू, जसको हजुरबुबाहरू सम्भवतः नेपालको नागरिक हुनुहुन्थ्यो र तर उहाँहरूको बुवाहरूले नै नागरिकता लिनु भएन र उहाँहरू त्यसमा पर्नु भएन, उहाँहरूलाई धारा 14 बमोजिम हो उहाँहरूको लागि। तर तपाईँहरू जो नेपाली नागरिकता लिनुभएको छ र नेपाली नागरिकता त्याग्नु भएको छैन, यहाँहरूलाई धारा 14 आकर्षित नै हुँदैन। त्यो कारणले त्यसमा हजुरहरू शङ्का नगरौँ। यो मैले किन भन्न चाहेँ भने धारा 14ले हामीलाई त त्यसो भनेको छ नि त, विदेशी मुलुकको नागरिकता लिने बित्तिकै त हामी त अटोमेटिकली यो धारा अन्तर्गत आउँछौँ नि त, हाम्रो त त्यो वंशजको नागरिकता त गयो नि त भन्ने यहाँहरूलाई जुन खालको डर छ भने यहाँहरूले के गरौँ भने धारा 13 पनि पढौँ एकचोटि। धारा 13ले के भन्छ भने नागरिकको प्राप्ति र समाप्ति चाहिँ कानुन अनुसार हुनेछ, कानुन बनाएर चाहिँ बल्ल कानुन बमोजिम मात्रै चाहिँ कार्यान्वयन हुनेछ भनेर भन्छ। त्यो भनिसकेपछि धारा 14 आफै त्यो एउटा कन्स्टिट्युसनको गाइडलाइन हो, त्यसलाई कार्यान्वयन गर्नको लागि कानुन बनाउनुपर्छ। कानुन बनाएन भने संविधानको धारा आफै फङ्सनल हुँदैन। मैले यहाँहरूलाई विनम्र अनुरोध है। र यहाँहरूले धारा 15 पनि हेर्नुभयो हुन्छ। धारा 15मा के भन्छ भने नागरिकता सम्बन्धी अन्य व्यवस्था कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम निर्धारित भयो बमोजिम हुनेछ भन्छ। त्यसो भनेको हुनाले यहाँहरूलाई मैले के निवेदन टक्र्याएँ भने धारा 11देखिका मैले यहाँहरूलाई कुरा गरेँ, धारा 14को कुरा गरेँ, खालि तपाईँहरूलाई अलिकति आपत्तिजनक र के हो के हो भन्ने डाउट भएको, ती सबै धारा कार्यान्वयन गर्नको लागि धारा 15 बमोजिम नागरिकता सम्बन्धी ऐन बन्नुपर्छ। त्यो ऐन भनेको नेपाल नागरिकता ऐन 2063 हो। पहिला 2020 थियो, अहिले 2063 हो। त्यो 63मा के प्रोभिजन राखियो भने यहाँहरूलाई कुरा गर्दा दफा 3 को उपदफा 1 मा के राखियो भने जो जन्म हुँदा चाहिँ उहाँहरूको बुवा आमा नेपालको नागरिक हुनुहुनेछ भएको चाहिँ को सन्तानले जन्मसिद्ध सरी वंशजको आधारमा नेपालको नागरिकता पाउँछ भनेर राखिदियो। त्यहाँ धेरै ठुलो खेल भयो, किनभने वंशजको नागरिकता भनेको त के हो भने यहाँहरूको फोर फादरहरू, यहाँहरूको एन्सेस्टरहरू, यहाँहरूको बाजे बराजु हजुरबुबा बुबाहरूले जब नेपालमा नागरिकताको प्रचलन सुरु भयो फर्स्ट पहिलोचोटि, त्यो बेलामै नागरिकता लिनुभयो र तपाईँहरू यहाँको आदिवासी हो र त्यो नागरिकता लिएपछि तपाईँहरूको जेनेरेसनमा हजुरबाउले लिनुभयो, बराजुले लिनुभयो, बाजेले लिनुभयो, बुवाले, हजुरबाउले लिनुभयो, बुवाले लिनुभयो, तपाईँले लिनुभयो। अहिले त्यहाँ तपाईँको कन्टिन्युएसन छ, तपाईँको पुस्तामा नागरिकताको डिस्कन्टिन्यू कहीँ पनि भएको छैन। हो, त्यो भनेको वंशज हुन्थ्यो। तर यहाँ के गरियो भने धेरैचोटि यहाँहरूले हेर्नुभयो नागरिकता विधेयकमा साइन हुने अनि धेरै के खेल भइदियो भने होइन, जस्तो नेपालको नागरिकता कुनै तरिकाले प्राप्त गर्यो, अङ्गीकृतै भए पनि प्राप्त गर्यो, अनि प्राप्त गरिसकेपछि जस्तो 2 वर्ष पहिला बाउले नागरिकता लिनुभयो कुनै छिमेकी देशबाट आएर र 2 वर्षपछि हुर्किसकेको छोराले नागरिकता लिँदा के भनियो भने बाउआमाको नेपालको नागरिकता वा बाउ र आमामध्ये एकजनाको हुने बित्तिकै त छोरा वंशजको हुने भयो। अनि तपाईँलाई के गराइयो भने जसको हजुरबाउ हजुरबाजेदेखि बराजुदेखि तपाईँहरूको एउटा नागरिकताको लिगासी बोकेर आउनु भएको छ, तपाईँहरू वंशजको त्यो एक किसिमको हैसियत बोक्नु भएको छ, तपाईँलाई 2 वर्ष पहिला 1 वर्ष पहिला नागरिकता लिनेसँग बराबर गराइयो। बराबर गराइएर धारा यो संविधानको सरी नागरिकता ऐनको दफाको उपदफा 1 ले के भन्यो भने चाहिँ बाउआमा मध्ये बाउआमा चाहिँ नेपालको नागरिक भएको मान्छेले चाहिँ लिएको नागरिकता वंशजको हुन्छ भनेर तपाईँहरूलाई इक्वेल बनाइयो। त्यो वास्तवमा इक्वेल थिएन। त्यहाँनिर यति ठुलो ट्रिक भयो र त्यहाँ यहाँहरूले पनि सम्भवतः त्यो कुरातिर ध्यान दिनु भएन, मैले सिधै बुझ्नु भएन त मैले भन्न चाहिनँ। त्यहाँनिर ठुलो प्ले भयो। त्यो भइसकेपछि मैले अहिलेको संशोधनमा मैले यहाँहरूलाई प्रस्ताव गरेको संशोधनमा पनि के निवेदन टक्राएको छु भने जसको चाहिँ जो मान्छे जन्म हुँदा उहाँको बुवा आमाको वंशजको आधारमा नेपालको नागरिकता छ, एटलिस्ट त्यति भनिदिने बित्तिकै के हुन्छ भने त्यहाँ धेरै मान्छेहरू त्यहाँ प्युरिफाइड हुनुहुन्छ र त्यो एक्ज्याक्ट त्यसको कन्सेप्टमा जान्छौँ हामी। र त्यसपछि मैले अहिले कुरा गर्दै थिएँ नागरिकता ऐनको दफा 10 मा को उपदफा 1 मा के राखियो भने कुनै नेपाली नागरिकता लिएको व्यक्तिले विदेशको पनि नागरिकता लियो भने नेपाली नागरिकता कायम रहने छैन भन्ने प्रोभिजन राखियो। त्यहाँनिर एकदमै हामी कन्सियस हुन के जरुरी छ भने कायम रहने छैन भनेको छ, तर स्वतः खारेज हुनेछ भनेको छैन है। मैले यहाँलाई अनुरोध गरेँ, त्यहाँ स्वतः खारेज संविधान त फन्डामेन्टल राइट्सले दिएको कुराहरू खारेजै हुँदैन सिद्धान्त त, तैपनि कहिलेकाहीँ कानुनले पनि के गरिदिन्छ भने खारेज हुनेछ भनेर भनिदिएको आधारमा खारेज भयो कि त भन्दा त्यो आफै नल एन्ड भोइड हुने होइन है। यहाँहरूले एकदमै त्यसलाई नोटिस गरौँ। त्यो कसरी खारेज हुन्छ भने मैले नेपालको नागरिक हुँदा हुँदै विदेशको नागरिकता लिएँ, त्यो लिएको कारणले मैले चाहिँ अब म नेपालको नागरिकता क्यान्सल गर्न चाहन्छु, नेपालको नागरिकता सरेन्डर गर्न चाहन्छु, त्याग गर्न चाहन्छु भनेर तपाईँले दफा 10 को उपदफा 2 बमोजिम निवेदन दिनुपर्छ तोकिएको अधिकारी समक्ष। त्यो निवेदन भइसकेपछि त्यसको ड्यु प्रोसेस पुरा भएपछि अनि त्यसपछि नागरिकताबाट हटाएको सूची प्रकाशित गर्छ नेपाल सरकारले है। त्यो सूची प्रकाशित गरेपछि मात्रै तपाईँ नेपाली नागरिक रहनुहुन्न जो वंशजको नागरिक हुनुहुन्थ्यो। यसको मतलब वंशजको नागरिकता तपाईँले भोलिन्टियरली त्यागे भन्दा अर्को अवस्थामा कुनै पनि अवस्थामा खारेज हुँदैन, स्टिल अहिलेको संविधान र अहिलेको कानुन अनुसार पनि। त्यो कारणले गर्दा मैले हजुरलाई के निवेदन टक्राएँ भने तपाईँहरूले अहिले पनि मैले के निवेदन टक्राएँ भने तपाईँहरूसँग जो वंशजको नागरिकता छ र त्यो वंशजको नागरिकता उपदफा 2 दफा 10 को उपदफा 2 बमोजिम तपाईँहरूले सरेन्डर गर्नुभएको छैन भने तपाईँ स्टिल नेपालको बोनाफाइड नागरिक हो। अब तपाईँ त्यो नागरिक हुँदा हुँदै पनि फेरि मैले त भने, तर तपाईँ नेपाल आउनुभयो भने भिसा लाएर आउनुपर्छ। नेपालको एडमिनिस्ट्रेटिभ ह्याजलहरू तपाईँ मालपोत जानुहोस्, तपाईँ जुनसुकै सरकारी कार्यालय जानुहोस्, तपाईँ ब्याङ्क जानुहोस्, तपाईँलाई इभन तपाईँको चाहिँ यो पर्मानेन्ट रेजिडेन्सी छ कि छैन भन्ने पनि अनावश्यक कुराहरू चाहिँ त्यो चाहिँ उसमा चाहिँ त्यो ब्याङ्कहरूमा चाहिँ केवाइसी फर्महरूमा पनि त्यो कुराहरू ह्याजल राखिएको हुन्छ। त्यो राखिएको त्यो वास्तवमा त्यो राखिसकेपछि तपाईँहरूलाई त्यो ह्याजल भयो। अब यसलाई हटाउनको लागि अहिले के छ भने एनआरएनए एक्टमा यो जुन परराष्ट्र मन्त्रालयले एउटा ड्राफ्टको वर्कआउट गरिरहेको छ भन्ने कुरा सुन्नमा आयो। त्यो आइसकेपछि मैले यहाँहरूलाई के निवेदन टक्राएँ भने अनि होइन हामीले पनि आफ्नो कन्सर्न जाहेर गर्नुपर्छ भनेर मलाई हाम्रो खास गरी वासुदेव सरले मलाई यो कुरा भन्नुभयो।
र मैले के भन्यो भने एनआरएनए एक्ट चाहिँ परराष्ट्र मन्त्रालयको क्षेत्राधिकार होला, जसले तपाईँको यो जुन वंशको नागरिकता खारेज गरेको होइन है। यो गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 छ नि, त्यसले तपाईँको वंशजको नागरिकताको स्ट्याटस खारेज गरेको छैन। त्यसलाई खारेज कसले गर्यो भन्दा नागरिकता ऐन 2063ले गर्यो। नागरिकता ऐन 2063को दफा 10को उपदफा 1 र 2ले त्यो कुरा खारेज गर्यो। खारेज गरिसकेपछि तपाईँले चाहिँ कन्सर्न राख्नुपर्ने, हिट गर्नुपर्ने कानुन त त्यो हो, नागरिकता ऐन 2063 हो। अब अहिले नागरिकता ऐन 2063को संशोधनको लागि त परराष्ट्र मन्त्रालयले वर्कआउट गरेको छैन। खालि के को गरेको छ भने एनआरएनए एक्टको लागि गरेको छ। त्यसको सब्जेक्ट अहिले तपाईँहरू होइन। तर पनि यद्यपि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 मेजोरिटी ल्याएर चुनाव जितेको अवस्था छ, जेनजी मुभमेन्ट पछाडिको अवस्था छ। अनि नेपाललाई एकदमै धेरै चाहिँ सपोर्ट गर्नेहरू जो नेपालीहरू, जो पेट्रियोटिक नेपालीहरू हुनुहुन्छ, उहाँहरू खालि धेरै जसो विदेशमा हुनुहुन्छ। अहिले विदेशमा भइसकेपछि उहाँहरूकै बलमा पनि मलाई लाग्छ अहिलेको गभर्मेन्ट सत्तामा आएको आउनुमा उहाँहरूको चाहिँ धेरै ठुलो भूमिका छ, मेरो बुझाइ, मेरो आफ्नो अन्डरस्ट्यान्डिङ है। त्यो यद्यपि अब त्यसको गलत नहुन सक्छ, म सही छु जस्तो लाग्छ मलाई त्यसमा। त्यो भएको कारणले गर्दा अब अहिले नागरिकता ऐन 2063को जुन सर्टेन क्लजेसहरू छन्, जुन क्लजले तपाईँहरूलाई नेपाली हुँदाहुँदै पनि नेपाली अनएक्सपायर्ड अनकन्डिसनल सिटिजनसिपको सर्टिफिकेट हातमा हुँदाहुँदै पनि तपाईँहरूलाई विदेशी बनाएको छ। विदेशी पनि बरु म यहाँलाई कुरा गर्छु, तपाईँहरूलाई एउटा बरु कहिले नेपाली नभएको विदेशी नागरिक आउनुभयो भने बरु उहाँहरू पर्यटकलाई एउटा रेस्पेक्ट होला। तर तपाईँ जो नेपाली नागरिक हुनुहुन्छ र तपाईँले फरेन पासपोर्टमा आउनु भएको छ भने तपाईँहरूलाई त अभियुक्तको जस्तो व्यवहार हुन्छ। मेरो बुझाइ त्यस्तो लाग्छ, किनभने तपाईँहरूले त्यो इमिग्रेसनको डेस्कदेखि लिएर तपाईँहरूप्रति हेर्ने दृष्टिकोण र तपाईँहरूप्रतिको चाहिँ ट्रिटमेन्ट मलाई त्यो जस्तो लाग्छ। त्यो कारणले गर्दा अब यसको समाधान के त भन्दा यसको समाधान तपाईँहरूलाई भनेको नागरिकता गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064मा संशोधन गरेर तपाईँहरूको समस्या समाधान हुँदैन। तपाईँहरूको समस्या समाधान गर्न नागरिकता ऐन 2063मा संशोधन गर्नुपर्छ। त्यो 63मा संशोधन गर्दा मैले यो ड्राफ्ट पनि मैले यो उपलब्ध गराएको थिएँ, अहिले यो स्लाइडमा त त्यो ड्राफ्ट छैन। र त्यसमा जाँदाखेरि खास गरी के हो भने दफा 3को उपदफा 1मा चाहिँ वंशजको नागरिकता प्राप्ति भन्ने संशोधनमा चाहिँ के निवेदन मैले टक्राएँ भने उसको बुबा आमा पनि वंशजको नाताले नेपाली भएको भन्ने कुराहरू भन्ने बित्तिकै के हुन्छ भने त्यसले समाधान गर्छ र त्यसले एउटा न्यारो डाउन गर्छ। र त्योभन्दा बाँकी अरू चार किसिमका किनभने नागरिकहरू चाहिँ के हुन्छन् भने एनआरएनए ऐनको क्षेत्राधिकारीभित्र पर्नुहुन्छ, तपाईँहरू त्यसमा पर्नुहुन्न। त्यसमा नपर्नु भनेको मतलब के हो भने यो नागरिकता ऐन 2063को दफा 10 उपदफा 1मा संशोधन गरेर त्यसमा के संशोधन गर्ने मैले प्रस्ताव गरेको छु भने त्यो कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिनुभयो भने त्यो उहाँको नेपाली नागरिकता कायम रहनु छैन भन्ने क्लजमा त्यसको अगाडि के थप्ने भने दफा 3को उपदफा 1 अन्तर्गत भनेको त्यो संविधानको धारा मैले 11को उपदफा 2को क र ख निवेदन गरेँ नि हजुरहरूलाई, हो त्यो क्लजलाई नागरिकता ऐन 2063को दफा 3को उपदफा 1ले एड्रेस गर्छ है, मैले हजुरलाई निवेदन टक्राएँ। हो त्यो उपदफा 1मा अगाडि यो नागरिकता ऐन 2063को चाहिँ दफा 3को उपदफा 1 बमोजिम नागरिकता लिएका नागरिकहरू नेपाली नागरिक बाहेक भन्ने क्लज राखिदिने बित्तिकै तपाईँहरूको वंशजको नागरिकताको स्ट्याटस प्रोटेक्टेड भयो। एकदम नोट होस् है हजुरहरूलाई, त्यो गर्नुपर्छ। त्यसपछि यो उपदफा 2मा जसलाई के भनेको छ भने नागरिकता त्याग गर्ने भनेको छ, त्यसरी लिएकोलाई कायम रहने नरहने प्रक्रियामा तपाईँ आफै भोलिन्टियरी छिर्नुपर्छ है। मैले बारम्बार रिपिट गरेको छु नि, त्यो आफै खारेज बन्ने होइन। जसरी तपाईँको पासपोर्ट एक्सपायर भएपछि रिन्यू नगरेपछि खारेज भयो नि एक्सपायर भएपछि, तर नागरिकता त्यसरी होइन है। मैले हजुरलाई धेरैचोटि अनुरोध गरेको छु। अनि त्यो कारणले गर्दा दफा 2मा पनि दफा 10को उपदफा 2मा पनि के भन्नुपर्ने भयो भने त्यसको स्टार्टिङ क्लजमा के राख्नुपर्ने भयो भने त्यो जुन दफा 3को उपदफा 1 बमोजिम नागरिकता लिएका नागरिकहरू बाहेक, वंशजका नागरिक बाहेक भन्ने बित्तिकै तपाईँहरूलाई त्यसले प्रोटेक्ट गर्यो। त्यो दुईवटा उपदफाहरूले तपाईँलाई प्रोटेक्ट गर्यो। त्यसपछि गएर दफा 10कै उपदफा मलाई यो मैले यसमा गरिरहेको छैन, यो उपदफा 5मा चाहिँ यो दफा नागरिकता ऐनको दफा 10को नेपालको, सरी म हजुरलाई यो नागरिकता ऐन मैले यसबाट हेरेँ। यो नागरिकता ऐनको चाहिँ तपाईँहरूलाई हेर्दाखेरि यो दफा 10कै चाहिँ दफा 10को पछाडि गएर उपदफा मलाई लाग्छ यो पछाडि गएर चाहिँ तोकिएको अधिकारीले चाहिँ त्यो नागरिकता बमोजिम के अरे नागरिकता छ कि छैन कुनै मान्छेको विदेशको नागरिकता भयो भने तोकिएको अधिकारीले निर्णय गर्छ भन्ने कुरोमा चाहिँ के छ भने यसमा चाहिँ त्यो दफा 3(1 बमोजिम लिएको वंशजको नागरिकलाई त्यो लागू हुने छैन भन्ने क्लज थपिदिने बित्तिकै तपाईँहरूलाई त्यसले पनि एकदम कन्फ्युज छ भने तपाईँहरूलाई त्यसले प्रोटेक्ट गर्यो। त्यसो भइसकेपछि अब मैले हजुरलाई के निवेदन गरेँ भने त्यो संशोधन मैले त्यहाँ यहाँहरूलाई त्यो मैले टक्राएको पनि छु त्यो संशोधन। त्यो गरिसकेपछि अब चाहिँ तपाईँहरूलाई यो नागरिकताको चाहिँ प्रोटेक्सनको लागि यसको चाहिँ नागरिकता ऐन 2063को दफा 10को प्रोभिजन र अनि दफा 11को प्रोभिजन, दफा 11को प्रोभिजनमा पनि हामीले अलिकति संशोधन गऱ्यौँ भने तपाईँहरूको प्रोटेक्टेड, तपाईँहरूको स्टाटसहरू चाहिँ के हुन्छ भने तपाईँहरूको जुन फन्डामेन्टल राइट्स अन्तर्गत तपाईँहरूले प्राप्त गर्नुभएको छ त्यो प्राप्त गरेको कुराहरू चाहिँ प्रोटेक्टेड हुन्छ। त्यो भइसकेपछि तपाईँहरूलाई के छ भने दफा 10को अब जस्तो यो दफा 10को उपदफा 4मा के व्यवस्था गरियो भने जसको तपाईँहरू वंशजको नागरिक हुनुहुन्छ, वंशज नागरिकको चाहिँ छोराछोरी जन्माउनु भयो भने उहाँहरूले त बर्थ राइट सिटिजनसिप पाउन सक्नुहुन्छ। त्यो बर्थ राइट सिटिजनसिप पाउनुभयो भने 16 वर्षको उमेर पुगेको 2 वर्षभित्र एउटा चुज गरेन भने नेपाली नागरिकता आफै खारेज हुनेछ भनिएको छ। अब त्यो त तपाईँहरूलाई त्यो त कस्तो अवस्था हो भने विविध कारणले ऊ मान्छे आउन सक्नु भएन, जस्तो उहाँहरूको त नागरिकता पाउने त फन्डामेन्टल राइट हो नि त। 2 वर्षभित्र कुनै कारणले आउन सक्नु भएन, सपोज एक्सिडेन्टमा पर्नुभयो, ल सपोज एक्सिडेन्टमा पर्नुभयो, सपोज कुनै कारणले लिगल ह्याजलमा पर्नुभयो, कुनै कारणले नेपाल आउन पाउनु भएन भने उहाँले आउँदाखेरि के भने त्यो नागरिकता त स्वतः खारेज हुने त होइन, एउटा नागरिकता पाउने बोनाफाइड स्ट्याटस त त्यो यति गलत छ। त्यसमा पनि दफा 3 को उपदफा 1 बमोजिमको वंशजको नागरिकको सन्तानलाई यो लागू हुने छैन भनेर त्यो क्लज एउटा राखिदिनुपर्छ। त्यति राखिसकेपछि अब दफा 10 को उपदफा 5मा नेपालको नागरिकले विदेशी मुलुकको नागरिकता लिएको छ कि छैन भन्ने कुरा चाहिँ तोकिएको अधिकारले निर्णय गर्छ भन्ने कुरामा पनि त्यसमा चाहिँ एउटा प्रोभिजो थपेर के गर्नुपर्छ भने दफा 3 को उपदफा 1 बमोजिमको नागरिकको हकमा यो लागू हुने छैन भन्ने बित्तिकै तपाईँहरूलाई यो कानुनले तपाईँहरूलाई यसले छुँदैन र तपाईँहरूलाई के छ भने ब्याक टु संवैधानिक स्ट्याटसमा जुन धारा 11 को उपधारा 2 को क र ख को स्ट्याटसमा ब्याक लैजान्छ। त्यो लैसकेपछि यो नेपाली नागरिकता कायम हुने भनेर 11मा छ नि, दफा 11मा नागरिकता ऐनको 2063 को दफा 11मा अब तपाईँले चाहिँ नेपाली नागरिकता चाहिँ लिएर यो चाहिँ प्रमाणित हुन आएमा त्यस्तो नागरिकता प्रमाणपत्र रद्द गर्नेछ भन्छ नि। अब झुटो विवरण लिई भनेको के भन्न खोज्यो भने अब कसैले कस्तो रह्यो भने त्यहाँ मेरो जस्तो तपाईँहरू कसैले विदेशको नागरिकता लिनुभयो, छोराछोरीहरूले यहाँ नागरिकताको फर्म भर्न आउनुभयो भने अनि मेरो बुवा आमाको त विदेशको नागरिकता छैन भनेर त्यहाँ टिक नलगाइकन तपाईँको फर्मै एक्सेप्ट गर्दैन। अब फर्म तलको त नागरिकताको फाँटबाटै एक्सेप्ट हुँदैन, त्यो प्रशासनिक रूपमै एक्सेप्ट हुँदैन। अब तपाईँहरूले पाउने त अवस्था रहँदैन। अनि कसैले त्यो कुरा ढाँटेको भन्ने भयो भने त्यहाँ लिएर गएर सजायको 2 वर्षसम्म कैद हुने सजाय पनि लिएर गएर गर्ने अवस्थाहरू यो नागरिकता ऐनले छ 3 वर्षसम्म। त्यो भइसकेपछि अब यो क्लजमा पनि के गर्ने भने दफा 3 को उपदफा 1 बमोजिमको वंशजको नागरिकको हकमा यो लागू हुने छैन भन्ने क्लज राख्ने बित्तिकै त्यसले यसलाई छुँदैन। त्यो नछोइसकेपछि अब दफा 13मा के व्यवस्था गर्ने, दोहोरो नागरिकता प्रमाणपत्र लिन नहुने भनेर यो भन्न चाहिँ नेपालको नागरिकले लाई दुईटा नागरिकता लिन हुँदैन भने हो, तर यसमा चाहिँ कसैले पनि एकभन्दा बढी नागरिकताको प्रमाणपत्र लिन हुँदैन भन्ने क्लजमा एकभन्दा बढी नेपाली नागरिकताको प्रमाणपत्र लिन हुँदैन भन्ने बित्तिकै यसलाई चाहिँ के गर्यो भने त्यसलाई प्रोटेक्ट गर्यो। अब मैले यहाँहरूलाई के निवेदन दिएँ भने, के टक्राएँ भने मैले यहाँहरूलाई अब यो कुराहरू यति संशोधन गर्ने हो भने तपाईँहरूको दोहोरो नागरिकताको प्रश्न होइन, तपाईँहरूले विदेशमा कहीँ नागरिकता लिनुभयो भने त्यहाँको लिगल जुरिस्डिक्सन भनेको त्यहाँ लिएको आधारमा नेपालको क्षेत्राधिकार त्यहाँ लागू भएर नेपालले त्यो लिएको आधारमा नेपालको नागरिकता खारेज गर्नु भनेको त्यो चाहिँ संवैधानिक अधिकार विरुद्ध, फन्डामेन्टल राइट्स विरुद्धको कदम हो। मैले के निवेदन टक्राएँ भने कुनै नेपाली नागरिक विदेश घुम्न गएर त्यहाँ कुनै फौजदारी कानुनको विषयवस्तु बन्नुभयो, त्यहाँ कुनै क्राइम गर्नुभयो भने त त्यहाँ नै सजाय पाउनुहुन्छ, तर उहाँले त्यहाँ सजाय पाउनु भएन, नेपाललाई असर नपर्ने। सपोज मैले एउटा सामान्य उदाहरण दिन चाहेँ, त्यहाँ कुनै ट्राफिक एक्सिडेन्ट गरेर मान्छे मार्नुभयो कसैले, तर त्यहाँ पक्राउ पर्नु भएन नेपाली टुरिस्टले, फर्केर नेपाल आउनुभयो भने नेपाल सरकारले तपाईँले फलानु देशमा हुँदाखेरि ट्राफिक एक्सिडेन्ट गरेर मान्छे मार्नु भएको थियो, त्यहाँ तपाईँ पक्राउ पर्नु भएन, बचेर आउनुभयो, म यहाँ कारवाही गर्छु भन्न पाइन्छ? पाइँदैन, किनभने त्यो त्यही मुलुकको कानुनको विषय हुन्छ। त्यस्तै अब यहाँहरूले नेपालको नागरिकताबाट गइसकेपछि त्यो देशको कानुनले नेपाली नागरिकता त्याग्नुपर्छ भनेर व्यवस्था गरेन, नेपालको नागरिकताको बारेमा तपाईँहरूको बारेमा चासो नै दिएन र त्यहाँ नागरिकता दियो भने हाम्रो देशले के भन्यो भने होइन तिमीले त त्यो देशको नागरिकता लियौ, त्यो कारणले नेपाली नागरिक होइन भन्नु कतिसम्मको अन्याय र कतिसम्म फन्डामेन्टल राइट्सको विरुद्धको कदम हो। त्यो कुराहरूमा हामी एकदमै सचेत हुनु जरुरी छ। त्यो कारणले गर्दाखेरि हो त्यो प्रोभिजनलाई के गर्नुपर्ने भयो भने यति संशोधन गर्ने हो भने यहाँहरूको वंशजको नागरिकता चाहिँ कायम रहन्छ। वंशजको नागरिकता कायम रहिसकेपछि तपाईँहरूले आएर चाहिँ के गर्नुपर्छ भने पासपोर्टहरू रिन्यू गर्न पाउने कुराहरू, पासपोर्ट होल्ड गर्न पाउने कुराहरू रहन्छ। पासपोर्ट होल्ड गरेपछि भिसा लिने प्रश्नै रहेन। त्यो प्रश्न नरहिसकेपछि तपाईँहरू वन्स नेपाली अलवेज नेपाली भन्नेमा पर्नुहुन्छ। तर यसको लागि तपाईँहरूले आफ्नो कित्ता क्लियर गर्नुपर्ने हुन्छ। त्यो कित्ता क्लियर भनेको के हो भने एनआरएनएमा त नेपाली नागरिकता भएका मान्छे पनि विदेशी नागरिकता नलिएका पनि मेम्बर छन्, मैले अहिले पनि फेरि दोहोऱ्याउन चाहेँ। र त्यसपछि अर्को ड्युअल सिटिजनसिपको प्रोभिजन नभएका देशका मान्छे पनि त्यहाँ नागरिक छन्, त्यहाँ मेम्बर हुनुहुन्छ। कसैलाई ड्युअल नागरिक भए पनि होइन म नेपाली पासपोर्ट बोक्दा मेरो इज्जत जान्छ, म त अमेरिकन पासपोर्ट, बेलायती पासपोर्ट बोक्छु भन्ने पनि निकै नेपालीहरू मैले भेटेको छु है। त्यस्ता नेपालीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यसको आवश्यकता छैन। त्यो कारणले गर्दा मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने हामी जस्तो म एउटा उदाहरण दिन चाहेँ, एउटा चाहिँ पेट्रोल डिजेलबाट चल्ने गाडी एकजना साथीसँग छ अनि एकजना साथीसँग इभी गाडी छ भने हामीलाई त इभी गाडीलाई इलेक्ट्रिसिटी चार्जिङ गर्नु चार्जिङ स्टेसन खोज्नुपर्छ, उहाँले चाहिँ फ्युलको लागि चाहिँ ग्यास स्टेसन खोज्नुपर्छ। अनि हामीले के गर्यौँ भने सबैलाई हामीले के गर्यौँ भने ग्यास स्टेसनमा जा भन्यौँ क्या हामीले। हाम्रो अहिले भएको समस्या त्यही हो, हामीले आफूलाई हामी कुन कित्ताका हौँ भनेर हामीले छुट्याउन सकेनौँ, त्यो समस्या रह्यो। अनि अर्को मैले यहाँलाई एउटा सानो उदाहरण दिन चाहेँ, समय सायद मेरो कम छ कि जस्तो लागिरहेको छ। एउटा के उदाहरण दिन चाहेँ भने जस्तो त्यहाँ धारा 14 नेपाल संविधानको धारा 14ले के व्यवस्था गर्यो भने दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनमा बसोबास गर्ने नेपाली बाहेक अन्य नेपालीहरूलाई चाहिँ यो चाहिँ एनआरएनए नागरिकता दिइन्छ भनेर भन्यो। जस्तो त्यो भनेको कस्तो भने एउटा त मेरो संवैधानिक कानुनको पनि विद्यार्थी भएको नाताले कुनै पनि देशको संविधान भनेको त्यो देशको मूल कानुन हो। त्यो मूल कानुनमा सार्क भन्ने संस्थाको नाम राख्नु भनेको त्यो संस्था भोलि डिजल्भ हुनसक्छ, यो त क्षेत्रीय अर्गनाइजेसन हो। त्यो संस्था खारेज भयो भने पनि हाम्रो संविधान त संशोधन हुँदैन नि त्यति सजिलै, 2/3 चाहिन्छ नि। सपोज मैले भोलिका दिनमा सार्क भन्ने संस्था नै डिजल्भ भयो, फर्मल्ली खारेज भयो भने त्यो खारेज भएको संस्थाको नाम चाहिँ नेपालको संविधानमा रहिरहने हो, संशोधन गर्न त 2/3 चाहियो, सकिँदैन। भनेपछि त्यस्तो केटाकेटीपन पनि संविधानमा राखिएको छ। त्यस्तो त्यो मलाई त्यसलाई केटाकेटीपन भन्छु, त्यो कुनै एउटा जुरिस्टले भन्ने विषय होइन त्यो। र सार्क भन्ने राखिएको छ। अब सार्क भन्ने राख्दा मैले एउटा सिनारियो मैले निवेदन टक्राएँ यहाँलाई। के सिनारियो टक्राएँ भने ल एउटा कुनै एउटै प्यारेन्ट्सको 3जना दाजुभाइ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, 3जना मध्ये एकजना के गर्नुभयो भने 3जनाले एकैचोटि नेपाली नागरिकता लिनुभयो, 3जनाको एकैचोटि उमेर पुग्यो होइन, वा एकैचोटि नागरिकता लिनुभयो। एकैचोटि नागरिकता लिइसकेपछि के गर्नुभयो भने चाहिँ एकजना मान्छे नेपाल बस्नुभयो, कहिले पनि विदेश जानु भएन, उहाँको हकमा त फुल फन्डामेन्टल राइट्स युज गरिरहनु भएको छ, समस्या रहेन। अर्को माइलो भाइ चाहिँ के गर्नुभयो भने इन्डिया बाहेकको सार्क कन्ट्रीमा बस्नुभयो। मैले इन्डियालाई किन एक्सक्लुड गरेँ भने त्यहाँ ओपन बोर्डर छ क्या, त्यो कारणले मैले एक्सक्लुड गरेँ। जस्तो पाकिस्तान, बङ्गलादेश, फिलिपिन्स, सरी पाकिस्तान, बङ्गलादेश, मालदिप्स मध्ये कहीँ बस्नुभयो र उहाँले त्यहाँको नागरिकता लिनुभयो, ठिक छ, त्यहाँको मालदिप्सको नागरिकता लिनुभयो कसैले फर इक्जाम्पल लिनुभयो, र अर्को भाइ क्यानाडा जानुभयो र क्यानाडाको नागरिकता लिनुभयो। अब रह्यो कुरा मालदिप्समा नागरिक रहेको मान्छेलाई धारा 14ले के भन्यो भने सार्क कन्ट्रीभित्र पार्यो, पारिएपछि उहाँले आएर फुल राइट इन्जोय गर्न पाउनुभयो नेपालमा आएर है, उहाँले फुल राइट इन्जोय गर्न पाउनुभयो। तर कान्छो भाइ जो क्यानाडा जानुभएको छ, क्यानाडाको कान्छो भाइ आउनुभयो भने कहाँ तिमीले त विदेशी नागरिकता छ नि, तिमीले त कहाँ, तिमीले त यहाँ जग्गा किन्न नि पाउँदैनौ, तिमीले बिजनेस गर्न नि पाउँदैनौ, तिमीले कुनै प्रोफेसन गर्न पनि पाउँदैनौ, तिमी त भिसा लिएर आऊ भनेर भनियो। अब मैले यहाँहरूलाई एउटा क्वेसन के गरेँ भने अब रह्यो ल तपाईँहरूलाई नेपालमा बसिरहेको भाइभन्दा त सेकेन्ड अर्को चाहिँ तल्लो स्तरको बनाइयो, तर त्यही बराबरको चाहिँ मालदिप्समा बस्ने र मालदिप्सको नागरिकता लिने भाइभन्दा पनि तपाईँलाई तल्लो पारियो भनेपछि मालदिप्समा बस्ने नागरिकता लिने चाहिँ नेपाली ओरिजिनको मान्छेभन्दा क्यानाडामा बस्ने नागरिकता लिने नेपाली ओरिजिनको मान्छे तल्लो हो त? यही भन्छ अन्तर्राष्ट्रिय कानुनले, यो त भन्दैन, यो त फन्डामेन्टल राइटले यो कुरा भन्दैन। यसको मतलब मैले कहाँ लगेर जोड्न चाहेँ भने वंशजको नागरिकताको अधिकार नेगेटिभ राइट हो र यो नेगेटिभ राइटमा अनइक्वल ट्रिटमेन्ट बिफोर ल, कानुनको असमान विभेद गर्ने चाहिँ अधिकार राज्यलाई हुँदैन। त्यो विभेद मलाई गरिएको छ भन्ने कुरा तपाईँहरूले नबुझिकन तपाईँहरूले के गर्नुभयो भने मैले त विदेशको नागरिकता लिएँ, तपाईँहरूले आफ्नो वंशजको अनएक्सपायर्ड अनकन्डिसनल नागरिक भएको कुरा बिर्सनु भयो, त्यसलाई पकेटमै राखिरहनु भयो। तपाईँ के भन्न आउनुभयो भने तपाईँलाई राज्यले मान्छेले त्यो ट्रिट गरेर भन्दा म त विदेशी हो कि भन्ने भ्रममा पर्नुभयो, भ्रममा परेर मलाई नागरिकता चाहियो भन्न आउनुभयो, तपाईँ माग्न आउनुभयो, हकको रूपमा माग्न आउनुभयो, तपाईँ प्रिभिलेजको रूपमा, तर तपाईँ राइटको रूपमा इन्जोय गर्ने कुराहरूमा तपाईँहरूलाई याद रहेन। त्यो नरहेपछि अहिले राज्यले के गरिदियो भने तिमीलाई मैले कहिले राजनीतिक अधिकार नभएको, कहिले सांस्कृतिक अधिकार के भएको, कहिले भोटिङ राइट नभएको नागरिकता दिन्छु। अब त्यस्तो भोटिङ राइट नभएको जब तपाईँ सिटिजनसिप पाउनुहुन्छ तपाईँले फुल राइट इन्जोय गर्नुहुन्छ। सिटिजनसिपको कन्सेप्टै त्यही हो, तपाईँ कहाँ पर्मानेन्ट रेजिडेन्सी भयो भने तपाईँले भोटिङ राइट र चाहिँ गभर्मेन्ट जबभन्दा बाहेक त तपाईँले त सबै राइट इन्जोय गर्न पाउनुहुन्छ। यहाँ त त्यो पर्मानेन्ट रेजिडेन्सी भन्दा पनि चाहिँ कम खालको चाहिँ हामीलाई एनआरएनए सिटिजनसिप दियो, जसको भिसा लाउनुपर्छ भनेपछि कुनै देशको नागरिकलाई भिसा लाउनुपर्छ भनेर तपाईँले कुनै विदेशीलाई भन्नुभयो भने त्यो कति हास्यास्पद कुरा हुन्छ। त्यो खालको छ र हामी त्यही नागरिकतामा मलाई यति अधिकार र उति अधिकार भनेर फाइट गरिरहनु भएको छ। तपाईँहरू यदि बोनाफाइड वंशजको नागरिक भएको आफूलाई गर्व महसुस गर्नुहुन्छ र तपाईँहरूको नागरिकता एक्सपायर नभएको कुरामा कन्भिन्स हुनुहुन्छ भने तपाईँहरू एनआरएनए सिटिजनसिपको किताबमा जाने नै होइन। तपाईँहरू धारा 10 धारा 11 को उपधारा 2 को करखको क्लज र नागरिकता ऐन 2010 2063 को दफा 3 को उपदफा 1 बमोजिमको नागरिक हो, जसलाई यो दफा 10 को यो क्लजहरू मैले भने उपदफा 1, 2, 4 र 5 लागू हुँदैन र 11 पनि लागू हुँदैन र त्यहाँ भनेको कुरालाई अहिले हाम्रो अवस्थामा संशोधन गर्नु उपयुक्त हुन्छ। र तपाईँहरूले त्यो एनआरएनएको त्यो एकदम ठुलो ग्रुपमा बाट माग्नुभयो भने कहिलेकाहीँ कस्तो हुन्छ भने मैले यहाँहरूलाई कुरा गर्दा खानेकुरो माग्दा पनि कहिलेकाहीँ कोही भेजिटेरियन हुन्छ, कोही नन भेजिटेरियन हुन्छ, अनि मान्छेको एउटै ग्रुपमा भएको मान्छेको चाहिँ त्यो माग त डिमान्ड त फरक हुन्छ भने तपाईँहरूले यसरी ग्रुपमा गर्नुभयो भने जस्तो त्यो यो मागले कुनै सार्थकता पाउँदैन। तपाईँहरू आफू जुन फर्स्ट क्लास सिटिजनसिप हुनुहुन्छ, जो बोनाफाइड फन्डामेन्टल राइट्स क्यारी गर्नुभएको छ वंशजको नागरिकहरूले नम्बर 1, नम्बर 2 जसको चाहिँ ड्युअल सिटिजनसिपको व्यवस्था भएको कन्ट्रीमा बस्नु भएको छ त्यो नम्बर 2, नम्बर 3 जसले विदेशको नागरिकता लिने बेलामा, जसले सेकेन्ड नागरिकता लिने बेलामा भनौँ न, मैले विदेश पनि भन्न चाहिनँ, लिने बेलामा प्रिभियस नागरिकता खारेज गरेको त्याग गरेको चाहिँ गर्नुपर्छ भन्ने बाध्यता छैन। हो त्यो देशमा तपाईँहरू बस्नु भएको छ र तपाईँहरू नेपाली पासपोर्ट बोक्नलाई गर्व गर्नुहुन्छ है। मेरो प्रश्न, नेपाली नागरिकता तपाईँले बोकिरहनु भएको छ, तपाईँ नेपाली पासपोर्ट बोक्न गर्व गर्नुहुन्छ, त्यो रिन्यू गर्न पाइरहनु भएको छैन। मेरो प्रश्न त्यति हो नि फेरि है। तपाईँलाई नागरिकता चाहिएको छैन नि, तपाईँहरूको नागरिकता खारेज भएको छैन। तपाईँहरूको प्रश्न भनेको तपाईँहरूको पासपोर्ट रिन्यू गर्न पाउनु भएको छैन। मेरो बुझाइ त्यति हो। तपाईँले पासपोर्ट रिन्यू गर्न पाउनुभयो र नेपाली पासपोर्ट क्यारी गर्न पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ भने त्यहाँ विदेशबाट हिँड्ने बेलामा तपाईँ त्यो पासपोर्टमा जुन देशको छ त्यो पासपोर्टमा हिँड्नुहुन्छ, अनि तपाईँ नेपाली पासपोर्ट सो गर्नुहुन्छ भिसा सोधेको खण्डमा। नेपालमा आएर आनन्दले आफ्नो पासपोर्ट देखाउनुहुन्छ, जसरी ब्याङ्ककको नागरिकहरूले गर्छन्, जसरी अरू कन्ट्रीको नागरिकहरूले, थाइल्यान्डको नागरिकहरूले गर्छन्, अरू कन्ट्रीको नागरिकले गर्छन्, त्यो तपाईँ गर्न पाउनुहुन्छ। र तपाईँ जब नेपाली नै रहन पाउनुहुन्छ, तपाईँले अहिले हाम्रो डाक्टर प्रभातज्यूले भन्नुभएका लगानीका कुराहरू, रोजगारीका रेस्ट्रिक्सनहरू, त्यो कुनै राइटका कुराहरू, यस्ता कुराहरूमा तपाईँ फस्नु पर्दैन। अब रह्यो धारा 14 को नागरिकता कसलाई भन्ने प्रश्न आयो भने त्यो नागरिकता कसलाई भने जसले नागरिकता, नेपालको नागरिकता, वंशजको नागरिकता लिनुभएको छ र त्यो नागरिकता डिस्कन्टिन्युड भइसकेको छ, जेनेरेसन ग्याप भइसकेको छ। मेरो निवेदन है, जेनेरेसन ग्याप भइसकेको छ र अर्को बिचमा जेनेरेसन डिस्कन्टिन्यू भइसकेपछि तपाईँ रिकनेक्ट गर्न खोज्दै हुनुहुन्छ, हो त्यसको लागि धारा 14 को नागरिकता हो। तर तपाईँको डिस्कन्टिन्युड छैन र तपाईँ नेपाली नागरिक बोक्नुभएका मान्छेकोहरूको विदेशमा बस्दाखेरि छोराछोरी जन्माउनु भएको छ, त्यो छोराछोरीहरू उमेर पुग्नु भएको छ र नेपालै आउनु भएको छैन भने पनि उहाँहरू आएर वंशजको नाताले त्यसमा चाहिँ आफू जोडिन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई नागरिकता ऐनको दफा 3 को उपदफा 1 ले तपाईँलाई त्यो प्रोभिजन दिन्छ। त्यो कारणले मैले यति क्लियर गर्न, यदि मैले क्लियर गर्न सकेँ यहाँहरूलाई, मैले जानेको, मैले अहिलेसम्मको मेरो 33 इयर्सको लिगल करियरमा मैले बुझेको रहेछु। मैले 11 वर्ष न्यायाधीश बन्दा पनि यो कुरो राम्रोसँग बुझेको रहेछु। मैले कन्स्टिट्युसन ल लिएर एलएलएम गर्दा पनि मैले यो कुरा बुझेको रहेछु भने मेरो तपाईँहरूलाई भएको सोल्युसन के हो भने राज्यलाई तपाईँहरूले के भन्नुपर्छ भने अब आएर भन्दा हामीलाई एनआरएनए एक्टसँग हाम्रो सरोकार छैन। एनआरएनए एक्ट जे बनाउनुहुन्छ त्यसको सब्जेक्ट अरू नै हुनुहुन्छ। एनआरएनए भन्ने संस्थाले त्यसको डिल गरोस् है, किनभने एनआरएनए भन्ने संस्थाले पहिला यो एनआरएनए नागरिकता लिएर उहाँहरूलाई एउटा हामी के भन्छौँ भने स्टोपेल भन्छौँ क्या, एउटा विबन्धनको सिद्धान्त भन्छौँ। पहिला हामीलाई थोरै थोरै अधिकार भएको भए पनि सर्टिफिकेट पाए हुन्छ भनेर तपाईँले आफ्नो वंशजको नागरिकता त्याग गरेर एनआरएनए नागरिकता लिनुभयो। यसको मतलब तपाईँसँग सुन थियो, तपाईँलाई सुन त्याग गरेर तपाईँलाई पित्तल भिराइयो र तपाईँ खुसी खुसी सुन त्याग गर्नुभयो। तर तपाईँले अब के बुझ्नुभयो भने त्यो पित्तल रहेछ भन्ने बुझ्नुभयो है। अब तपाईँलाई त्यो भोलिन्टियरली राज्यले कानुन बनाएर तपाईँहरूलाई ट्रिकमा पारेर त्यो गर्यो। त्यो गरिसकेपछि मैले अब अनुरोध के गरेँ भने जो मान्छे फर्स्ट अहिलेको पहिलो चरणमा जो मान्छेले वंशजको नागरिकता त्याग गर्नु भएको छैन दफा 10 को उपदफा 2 बमोजिम, त्यो मान्छेहरूले चाहिँ के गर्नु पर्यो भने पहिलो नम्बरमा यी धाराहरू, हामी त नेपालको सिटिजन हौँ, हामीसँग नेगेटिभ राइट छ। नेगेटिभ राइट भनेको हाम्रो फन्डामेन्टल राइट छ, हामीसँग नैसर्गिक अधिकार छ, मौलिक अधिकार छ। यसलाई बन्देज गर्ने गरी कानुन बनाउन यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, यो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले पनि त्यो रोकेको छ। मैले यहाँ त्यो कुरा उल्लेख गरेको छु र आइसिसी पिआरले पनि रोकेको छ र नेपाल त्यसको पार्टी छ।
नेपाल त्यसको पार्टी भएको हुनाले नेपाल त्यसमा बाउन्ड छ। त्यो कारणले गर्दा संविधान ड्राफ्ट गर्ने बेलामा अब को को प्रोफेसनलहरूले ड्राफ्ट गर्नुभयो, त्यो ड्राफ्ट गर्दा एकदम ब्लन्डर छ संविधानमा। मैले यहाँहरूलाई धेरै कुराहरूमा संविधानमा ब्लन्डर भएको हेरेको छु। कतिसम्म अवस्थामा पनि कोही मान्छे व्यक्तिगत इन्ट्रेस्ट पुरा गर्नको लागि पनि केही क्लजहरू संविधानमा राखिएको छ। यो तपाईँहरूको अहिले सब्जेक्ट भएन। र कोही मान्छेलाई न्यायाधीश नियुक्ति गर्न पनि संविधानमा छुट्टै धारा राखिएको छ। मैले त्यो पनि यहाँहरूलाई पछि कुनै बेला भनौँला। यस्तो खालको हाम्रो संविधान छ, यसमा प्रोफेसनलिजम छैन नागरिकता ड्राफ्ट गर्दाखेरि। त्यो कारणले गर्दा यहाँसम्म पनि त्यही एरर भएको हो। र त्यसमा पछाडि गएर यो पर्मानेन्ट रेजिडेन्ट लिनेहरूलाई पनि के छ भने जागिर खान नपाउने भन्ने व्यवस्था छ। 3 महिना त्यागेको 3 महिना हुनुपर्छ भनेको छ। तर अहिले नेपाल गभर्मेन्टले अहिले ऐन बनाउँदाखेरि त्यसलाई चाहिँ अहिले सुरुका 3 वर्ष कि कति वर्ष, 5 वर्ष चाहिँ त्यो लागू हुने छैन भनेर पनि एक्सक्लुड गरेको अवस्था छ। र मैले यसमा अहिले के भन्न चाहेँ नि, प्रभास सरले अहिले यो कुरा उठाउनु भएको थियो, यो वंशजको नागरिकहरूलाई चाहिँ राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, संविधान निकायको प्रमुख हुने, प्रधान न्यायाधीश हुने राइट छ र अरू तलको जन्मको आधारको नागरिकहरूलाई र त्यो अरू क्याटेगोरीकोलाई छैन। तपाईँहरू त त्यो ग्रेडको हैसियत बोकेको चाहिँ वंशजको नागरिक हो नि। तर तपाईँको जब वंशको नागरिकता तपाईँको कन्टिन्यू हुन्छ, वंशको नागरिकतामा कन्टिन्यू त कन्टिन्यू छ, तर तपाईँहरूलाई प्रशासनिक हेजल क्रिएट गरिँदैन। त्यो सर्टेन दफाहरू अहिले मैले भनेको संशोधन गरेर त्यो संशोधन गर्ने बित्तिकै तपाईँहरू एज युजल तपाईँहरू जसरी पहिला नेपालको पासपोर्टमा ट्राभल गर्नुहुन्थ्यो त्यसरी नै ट्राभल गर्न पाउनुहुन्छ। र तपाईँको माग भनेको यो हुनुपर्छ मेरो बुझाइमा। र तपाईँहरूले अहिले परराष्ट्र मन्त्रालय मार्फत तपाईँहरूले के गर्नुभयो भने यो कुरा माग्नुभयो भने सिधै तपाईँहरूले आएर प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो भने पनि तपाईँहरूले यो कुरा क्लेम गर्नुहोस्। तपाईँहरूले राजसभाको सभापतिज्यूलाई भेट्नुभयो भने पनि यो कुरा क्लेम गर्नुहोस्। तपाईँहरूले ल मेकरहरूलाई भेट्नुभयो पनि यो कुरा क्लेम गर्नुहोस्। र तपाईँहरूले परराष्ट्र मन्त्रीज्यूलाई भेट्नुभयो भने पनि परराष्ट्र मन्त्रीज्यू हाम्रो सब्जेक्ट भनेको नागरिकता ऐन 2063 भएको संशोधन हो, त्यसमा हामीले संशोधन चाहिन्छ। त्यो संशोधन चाहिँ गृह मन्त्रालय अन्तर्गत हो है। फेरि त्यो संशोधन चाहिँ त्यो ऐन चाहिँ गृह मन्त्रालय, किन इमिग्रेसनको विषय छ नि त त्यो, किनभने परराष्ट्रले तपाईँलाई भिसा दिए पनि इमिग्रेसनले एन्टर गर्न दिँदैन, त्यो त हजुरलाई जानकारी छ नि। कुनै देशको भिसा तपाईँको फरेन मिनिस्ट्रीले भिसा दियो, एम्बेसीले भिसा दियो भने त्यो देशको इमिग्रेसनले रोकिदिन सक्छ। त्यो कारणले यो भिसा जारी गर्ने परराष्ट्र मन्त्रालयभन्दा इमिग्रेसन होल्ड गर्ने गृह मन्त्रालय, फरेन इन्टरनल एफेयर मन्त्रालय पावरफुल हुन्छ। मैले यहाँलाई अनुरोध टक्राएँ। त्यो कारणले गर्दा यो ऐन चाहिँ गृह मन्त्रालयले गर्नुपर्छ र राइट now चाहिँ प्रधानमन्त्रीज्यूले नै गृह मन्त्रालय लिनुभएको छ। त्यो कारणले गर्दा यो संशोधन मैले यो संशोधन सार्वजनिक गर्नुभए पनि हुन्छ। मैले हाम्रो वासुदेव सरलाई पनि यो अनुरोध गरेँ, टङ्कजीलाई पनि अनुरोध गरेँ र तपाईँहरू विनीत सरलाई पनि अनुरोध गरेँ। र त्यो संशोधन त्यति संशोधन हुने हो भने तपाईँ नेपाली नागरिकहरू शिर ठाडो पारेर म नेपालको गौरवपूर्ण तरिकाले म नेपालको नागरिक हो भनेर तपाईँले अमेरिकामा बसे नि, बेलायतमा बसे पनि, जहाँ बसे पनि, see I have two passports, my Nepali passport and this passport, this country's passport, I am holding both passports, but I love to चाहिँ बिकम अ नेपाली सिटिजन भनेर तपाईँहरूले प्राउडली भन्न सक्नुहुन्छ। किनभने तपाईँ एउटा साइन्टिस्ट भएर अमेरिकामा बस्नुहुन्छ, एउटा साइन्टिस्ट भएर नासामा काम गर्नुभएको छ, एउटा साइन्टिस्ट भएर बेलायतमा काम गर्नुभएको छ भने जस्तो अहिले डाक्टर कुमुद ढुङ्गेलको प्रश्न गर्नुभयो, उहाँलाई नेपाली पासपोर्ट पनि दिने हो भने कति प्राउडली भन्नुहुन्थ्यो होला, सी म त नेपाली नागरिक हो नि, म अस्ट्रेलियामा भए पनि हेर त मेरो नेपालको नागरिकता छ, यो त यस्तो नागरिकता हो। त्यो कारणले नेपालको नागरिकहरूलाई तिमीहरूले त बिना भिसा छिर्न दिनुपर्छ नि, म जस्ता देशको, म जन्मेको देशको नागरिक हो नि भनेर उहाँले त्यो पनि गरिदिन सक्नुहुन्थ्यो होला। उहाँ त हाम्रो एम्बेसडर हुन सक्नुहुन्थ्यो होला। तर हामीले के गर्यौँ भने यहाँ आएर अब मुटुको अपरेसन गर्छु भन्दा पनि तपाईँलाई छैन अनुमति भनेर भन्ने अवस्था रह्यो। त्यो कारणले यसको सोल्युसन भनेको मैले यहाँहरूलाई समाधान त्यो नागरिकता ऐनको संशोधनमा राखिदिएको छु। र त्यो संशोधन ए टु जेड हुने हो भने म तपाईँहरूको लागि as a legal adviser, as an attorney, म तपाईँहरूलाई अहिले मेरो हैसियत भनेको म न्यायाधीशबाट राजीनामा दिएको हुनाले म ब्याक टु म लिगल काउन्सिलरमा, लिगल म एटोर्नीमा छु। र तपाईँहरूले मलाई अलरेडी नै पनि एउटा एपोइन्टमेन्ट दिइसक्नु भएको छ हाम्रो लिगल रिप्रेजेन्टेटिभ भनेर। र तपाईँहरू कोही एउटा सर्कल, क्वालिटी सर्कल र कोही आउनुभयो भने नेपाल सरकारसँग डिबेट गर्न पर्यो यो विषयमा र उहाँहरूलाई हाइलाइट गरिदिनु पर्यो। मैले केही कुराहरू गर्नु पर्यो भने म रेडी छु, जहिले पनि रेडी छु। र यो तपाईँहरूलाई के छ भने आफूसँग यो अधिकार भएर पनि तपाईँहरू झुक्किनु भएको छ, त्यो कारणले यो पाथमा लाग्नु होला। मेरो शुभकामना छ, धन्यवाद। सरी, म यो काठमाडौँ बाहिर भएको हुनाले अलिकति टेक्निकल प्रब्लम भयो। धन्यवाद हजुरहरूलाई।
हजुर, धन्यवाद। एकदमै राम्रो गहकिलो कुरा सुनिराखौँ जस्तो, अझै छिटो सिद्धियो जस्तो लाग्यो मलाई। टाइम त धेरै गइसकेको थियो, त्यही पनि महत्त्वपूर्ण कुरा बताइदिनु भयो कानुनमा भएका कुराहरू। स्पेसल्ली मैले यहाँ एउटा पिन गरेर कमेन्ट पनि राखेको छु। यहाँ डाक्टर श्रीकृष्ण भट्टराई सरले भन्नुभएको कुरा, तपाईँहरूको वंशजको नागरिकता जुन तपाईँहरूले पाउनुभएको थियो त्यो खारेज भएको छैन। खारेज गर्नको लागि तपाईँहरूलाई चाहिँ मैले त्यागेँ भनेर एउटा साइन गराइदिएछ, त्यो साइन नगर्नुहोस्, तपाईँहरूको वंशजको नागरिकता कायमै छ।
भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट पोइन्ट हो जस्तो लाग्यो। मैले त्यहाँ पोइन्ट पिन गरेर राखी पनि दिएको छु। जो जो साथीहरू सुन्दै हुनुहुन्छ लाइभ र यो रेकर्डेड पनि याद गर्नुहोला, योभन्दा अगाडिको सरकारले अथवा what ever कसैलाई दोष नदिउँ, तर के भने कुनै कारणवश तपाईँको वंशजको नागरिकता जुन कहिले पनि खारेज हुने नागरिकता होइन, त्यसलाई त्याग्नुहोस् भनेर अर्को सी ग्रेडको अथवा डी ग्रेडको नागरिकता तपाईँहरूलाई दिइयो, त्यो गलत थियो। तपाईँको वंशजको नागरिकता कायम छ भन्ने चाहिँ उहाँको कुराको समरी भयो। धेरैवटा सजेसन पनि दिनुभयो। त्यो सजेसनहरू हामी एउटा टेम्प्लेट बनाएर यस पछाडि आज दिनभरिमा, यहाँ दिनभरि भनेको हामी अहिले अमेरिकामा छौँ, अमेरिकाको दिनभरि नेपालको भोलि बिहानसम्ममा हामी एउटा टेम्प्लेट पनि प्रोभाइड गर्नेछौँ। त्यो टेम्प्लेट हेरेर तपाईँका सजेसनहरू के के छन् त्यहाँनिर चाहिँ इमेल एड्रेस अथवा वाट्सएप अथवा कहाँ सबमिट गर्ने भन्ने इन्फर्मेसन पनि हामी राखिदिन्छौँ। त्यहाँ तपाईँहरूको सुझाव सबमिट गरिदिनु होला। हामी पनि हाम्रा सुझाव जुन हिसाबले हुन्छ त्यो सबमिट गरौँ। सकेसम्म सरकारलाई संविधान संशोधन गर्ने भन्ने कुरा आउँदैछ, कानुन संशोधन गर्ने भन्ने कुरा आउँदैछ, सुझाव दिउँ, गाली नगरिकन सुझाव, कन्स्ट्रक्टिभ सुझाव दिउँ। 5 दिनभित्रमा सजेसन दिनुहोस् भनेको छ। 5 दिन अलमोस्ट सिद्धिएको स्थिति छ। सकेसम्म आज भोलिसम्ममा त्यो सजेसन दिइसक्नु होला। धन्यवाद सबै हेरिराख्नु भएको साथीहरूलाई पनि र उपस्थित यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you.
नमस्ते, धन्यवाद सबैजनालाई।